Hello brother, welcome to our show खेलको कुरा विथ हेमन्त धामी। के छ आजभोलिको हालखबर तपाईँको?
ठिक छ सबै अहिले त।
अनि तपाईँ रिसेन्टली अब कुनै टुर्नामेन्ट खेल्दै हुनुहुन्छ अथवा भर्खरै केही टुर्नामेन्टहरू खेलिरहनु भएको छ, के गर्दै हुनुहुन्छ?
अहिले त केही थिएन होइन, अहिले त्यही लास्ट टाइम त्यो कप थियो, वीरगढ स्मार्ट थियो होइन, त्यो खेलेर अनि त्यसपछि ट्रेनिङ गऱ्यो।
सो तपाईँले कति विकेट लिनुभयो त्यो पुराको पुरा टुर्नामेन्टमा त?
त्यसमा मैले 11 विकेट लिएको थिएँ अनि थर्डमा थिएँ होइन, हाइएस्ट विकेट टेकरको थर्ड लिस्टमा थिएँ।
हजुर, सुदूरपश्चिमलाई हुन्छ नि एज अ कप्तान तपाईँले रिप्रेजेन्ट गरिरहनु भएको छ होइन। सो तपाईँले जब थाहा पाउनु भएको सुदूरपश्चिमको तपाईँ कप्तान हुँदै हुनुहुन्छ, जुन ठाउँबाट तपाईँ खेल्ने सपना देख्नु भएको थियो होला केही समय अगाडि, त्यो ठाउँको तपाईँ कप्तान भएर आउनुभएको थियो, तपाईँलाई कस्तो फिल भइरहेको थियो त्यो टाइम चाहिँ?
एकदम राम्रो लागेको थियो होइन, जुन मैले परदेशबाट खेलेको थिएँ त्यो टिमको मैले क्याप्टन हुनु पाएकोमा एकदम खुसी लागेको थियो।
अनि तपाईँले हुन्छ नि अन्डर 19 पनि खेल्नुभयो, नेपाली पनि खेल्नुभयो होइन, नेपाल नेसनल टिम पनि खेल्नुभयो। सो तपाईँलाई हुन्छ नि ओभरअल्ली खेल्दाखेरि चाहिँ सुदूरपश्चिमबाट पनि तपाईँ खेल्नुभयो, डिफ्रेन्ट विभिन्न क्लबहरूबाट पनि खेल्नुभयो, तर तपाईँलाई हुन्छ नि सबभन्दा धेरै राम्रो हुन्छ नि म चाहिँ मतलब त्यो ह्याप्पिएस्ट मुमेन्ट चाहिँ कुन कुन क्लबको लागि अथवा कुन मतलब कुन त्यो हुन्छ नि अन्डर 19 नेपाली अथवा नेपालको लागि खेल्दा के को लागि धेरै खुसी हुनुभयो तपाईँ, के खेल्दा कुनमा खेल्दाखेरि?
सबैभन्दा खुसी त म पहिला यसमा 19मा भएको थिएँ होइन, त्यो 19 केटाहरूसँग बसेँ, त्यही हामी लगभग एक सालै बस्यौँ भनौँ सँगै, अब त्यही खुसी लागेको थियो।
हजुर हजुर।
अनि त्यसपछि फेरि लास्ट टाइम अहिले सिनियर टिममा खेल्दाखेरि त्यही
सो तपाईँ अन्डर 19 पर्नुभयो होइन। सो अन्डर 19 खेल्ने धेरैजना खेलाडीको सपना हुन्छ, यङ्स्टरहरूको धेरैजना सपना हुन्छ होइन, अन्डर 19 खेल्ने, देशलाई रिप्रेजेन्ट गर्ने होइन, अन्डर 19 एसिया कप जाने, अन्डर 19 वर्ल्ड कप जाने होइन। तपाईँ जब अन्डर 19 टिममा पर्नु भएको थियो, सो तपाईँलाई कस्तो फिल भइरहेको थियो, मतलब तपाईँ कसरी पर्नुभयो क्या अन्डर 19 टिममा हुन्छ नि?
फिल एकदमै राम्रो भएको थियो होइन। त्यति बेला मिहिनेत पनि गर्दै थिएँ धेरै, अब त्यही अनुसारले पनि 19मा परेको होइन, त्यही अब खुसी लागेको थियो टिममा नाम आउँदाखेरि।
हजुर। सो तपाईँले चाहिँ हुन्छ नि आफ्नो क्रिकेटिङ करियर चाहिँ कहाँबाट सुरु गर्नुभयो?
मैले पहिला खेल्दाखेरि उता महिनामा खेलेको थिएँ होइन, यत्तिकै खेल्थेँ पहिला टाइम पासको लागि, खेल्दा खेल्दा अनि त्यसपछि क्रिकेटलाई बुझियो। अनि त्यसपछि लकडाउन पछि अहिले फेरि सबै दाईहरू आएको थियो होइन उता, वीरेन्द्र दाईहरू, दिपेन दाईहरू, सबै कमल दाईहरू सबै आएको थिए। अनि त्यहाँमा धेरै म्याच खेल्यो, त्यहाँबाट धेरै कुरा सिकियो। अनि त्यसपछि पहिले स्टार्ट गरेँ फेरि त्यसपछि।
ओके, तपाईँ सुरुको तपाईँलाई याद भए अनुसार चाहिँ तपाईँ कुन क्लबको लागि चाहिँ रिप्रेजेन्ट गरेर हुन्छ नि क्रिकेट फर्स्ट एज अ हुन्छ नि एज अ प्रोफेसनल क्रिकेटर अथवा मतलब हुन्छ नि एज अ मतलब नर्मली पनि तपाईँ क्रिकेट खेल्दाखेरि चाहिँ सुरुको तपाईँको क्लब चाहिँ कुन थियो होइन?
पहिला हाम्रो क्लब भन्दा नि एउटा स्कुल थियो होइन, कलेज थियो सनराइज भन्ने, त्यहाँबाट खेलेको थिएँ मैले पहिला फर्स्ट टुर्नामेन्ट।
हजुर। सो सबै क्रिकेटरहरूको आफ्नो लाइफमा चाहिँ हुन्छ नि आफ्नो कोच एउटा इम्पोर्टेन्ट रोल प्ले गर्नुहुन्छ होइन। सो तपाईँलाई पनि ग्रुम भइरहनु भएको छ हुन्छ, नेपालको फास्ट बलर हुन्छ नि हेमन्त धामी होइन। सो तपाईँले चाहिँ याद गर्नु पर्दाखेरि चाहिँ तपाईँलाई कसले फास्ट बलिङ गर्न सिकाउनु भयो हुन्छ नि, अथवा तपाईँ पहिला स्पिन गर्नुहुन्थ्यो कि कुन गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
पहिला म ब्याटिङ गर्थेँ होइन, पहिला ब्याटिङ गर्थेँ।
ब्याटिङ।
त्यसपछि एक दिन त्यहाँ उता ट्रेनिङ गर्दाखेरि दाइले, सन्तोष भट्ट दाइले भन्नुभयो कि हाइट छ होइन, अनि शरीर पनि राम्रो छ, बोलिङ जस्तो छ, बोलिङ गर भनेर फालेको। एक दिन फालेको थिएँ मैले, 3 विकेट लिएको थिएँ कि, अनि त्यहाँबाटै स्टार्ट भयो भनौँ बोलिङको करियर।
तपाईँको त्यो हुन्छ नि तपाईँको लाइफमा चाहिँ हुन्छ नि तपाईँको लाइफ चेन्जिङ मोमेन्ट अथवा कोच हुन्छ नि, अथवा तपाईँलाई त्यो हुन्छ नि तपाईँको साथी अथवा जोसुकै होस् होइन, जसले तपाईँलाई क्रिकेट सिकायो, त्यो लाइफ चेन्जिङ मोमेन्टवाला त्यो कोच चाहिँ को हुनुहुन्छ तपाईँले ठ्याक्क नाम भन्नु पर्दाखेरि चाहिँ?
त्यस्तो लाइफ चेन्जिङ भन्दा खासै कोही छैन भने मेरो घरको मान्छे छन्, मम्मीहरू बुवाहरू, त्यही हो।
सो तपाईँले मम्मी बाबाको बारेमा कुरा गरिहाल्नु भयो होइन। सो धेरै जस्तो मतलब क्रिकेट खेल्छु भन्दाखेरि नेपालमा त अहिले त राइट now कन्डिसनमा त धेरैजनाले सपोर्ट गर्नु होला, विश्वकपमा छौँ हामी होइन। त्यो टाइममा त अभियसली पनि नेपालको विश्वकप पछि क्रिकेट त यस्तो क्रिकेट बोर्ड त नेपालको लास्टै नै मतलब हुन्छ नराम्रो कन्डिसनमा थियो। त्यो टाइममा तपाईँ क्रिकेट सुरु गरिरहनु भएको थियो, तपाईँको मतलब हुन्छ नि मम्मी बाबाले चाहिँ तपाईँलाई कसरी भन्नुभएको थियो क्रिकेट खेल बाबु कि क्रिकेट मतलब हुन्छ नि क्रिकेटबाट नहोला, पढ्नु पनि पर्छ, यस्तो सबै के के भन्नुभएको थियो तपाईँलाई?
त्यति बेला यो मम्मी त खासै केही भन्थेन होइन, बुवाले भन्थे अनि पढाइमा पनि ध्यान दे यताउता भन्थे। अनि त्यो मैले छोडेन क्रिकेट, लागिराखेँ।
सो पढाइको कुरा त भइहाल्यो होइन। तपाईँले अहिले चाहिँ राइट now कन्डिसनमा चाहिँ के के गरिरहनु भएको छ, केमा पढिरहनु भएको छ, अथवा
पढाइ त मैले छोडिसकेँ, अहिले 12 पास गरेर छोडिसकेँ।
ए ब्याचलर जोइन गर्ने कुनै प्लानिङ छ कि छैन इन फ्युचर?
सोचिरहेको छु अब
कि ब्याचलर पढ्नुभयो भने तपाईँले चाहिँ केमा पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ?
त्यो, अब खासै त्यो सोचेको छैन, अब बिस्तारै सोच्छु पछि पछि।
सो अनि तपाईँलाई अस्ति पनि थाहा छ, तपाईँलाई चाहिँ आफ्नो प्रोभिन्सले हुन्छ नि आफ्नो आज मतलब स्यालेरी पाउने प्लेयरमा राख्नु भएको थियो होइन सुदूरपश्चिम प्रोभिन्सले। सो तपाईँलाई पहिले इन्फर्म थियो कि मतलब तपाईँ पनि डाइरेक्ट त्यही टाइममा हामी जस्तै सरप्राइज हुनुभएको थियो?
त्यो पहिला थाहा थिएन होइन, म ठ्याक्कै त्योभन्दा 2-3 अगाडि मैले परदेशमा कुरा गरेको थिएँ होइन, म ठ्याक्कै यता आर्मीमा गइरहेको छु भन्ने कुरा गरेको थिएँ। अनि त्यसपछि
ए
साँझतिर नाम हेर्दाखेरि त उता लिस्टमा छ, कन्ट्याक्ट लिस्टमा छ, अलिक खुसी लागेको थियो।
हजुर हजुर,
पछि ल ठिक छ, म अहिले अब एक साल यताबाट खेल्छु परदेशमा भनेर त्यहीँबाट खेलेको।
ओके। त्यो आर्मीबाट तपाईँलाई इन्भिटेसन आएको थियो खेल्नको लागि?
हजुर, आर्मी एपिएफ।
हजुर, कसले? एपिएफबाट कसले तपाईँलाई भन्नुभएको थियो?
आर्मीबाट मलाई चन्द्र साउद अङ्कलले भनेको थियो, अङ्कल पर्छ होइन, तिनले भनेको थिएँ, विनोद दाइले भनेको थिएँ।
ए
अनि एपिएफबाट त्यो हाम्रो कोच छ नि राजेश श्रेष्ठ दाइ हुनुहुन्छ क्या, हो तिन दाइले भनेको थियो सायद।
हजुर हजुर, ए ओके ओके। अनि तपाईँले जुन अन्डर 19 खेल्नु भएको थियो होइन, सो सुरुको गेम चाहिँ तपाईँलाई कसरी तपाईँले याद गर्नुहुन्छ नेपालको लागि तपाईँले रिप्रेजेन्ट गरेर अन्डर 19मा जब तपाईँ डेब्यू गर्दै हुनुहुन्थ्यो त्यो टाइम तपाईँले कस्तो फिल गर्नु भएको थियो होइन?
फिल एकदमै राम्रो भएको थियो होइन, फर्स्ट टाइम त्यो बाहिर खेल्दाखेरि अब दुबईमा भएको थियो, दुबईमा भएको थियो।
कुन देशमा थियो तपाईँको फर्स्ट दुबईमा भएको थियो।
अनि त्यसपछि फर्स्ट म्याचमै चान्स पाएको थिएँ मैले त्यो।
फर्स्ट म्याचमै चान्स पाउनु भएको थियो।
हजुर, फर्स्ट म्याचमा सायद 2 विकेट छ कि एउटा एक विकेट कति थियो।
अनि कति विकेट लिनुभयो तपाईँले? लिनुभएको थियो। फर्स्टदेखि नै विकेट लिनु थाल्ने तपाईँको बानी छ होइन। नेपाल नेसनल टिमको लागि जब तपाईँको डेब्यू गेममा तपाईँले 3 विकेट लिनुभएको थियो होइन, अब नेपालीमा पनि तपाईँले राम्रो गेम प्रदर्शन गरिरहनु भएको छ, सुदूरपश्चिमको लागि तपाईँले विकेटको त वर्षै गर्नुभएको छ होइन, एज अ कप्तान पनि। तपाईँले हुन्छ नेपालको हुन्छ नि नेपालको मेन टिमको लागि खेल्नु भएको थियो क्यानाडाको अगेन्स्टमा, जब एउटा गेम मात्र तपाईँले पाउनु भएको छ नेपालको लागि खेल्नको लागि, एउटा गेममा 3 विकेट लिनुभएको छ होइन, not a joke. सायदै त्यो अनिल शाहको त्यो राम्रो इनिङ, भीम सार्कीको त्यो राम्रो इनिङ आउँदैन थियो भने तपाईँ म्यान अफ the match पनि हुनुहुन्थ्यो होला होइन। सो तपाईँलाई कस्तो फिल हुन्छ जब तपाईँको 3 विकेट लिँदा पनि तपाईँ अहिले नेपालीको लागि खेलिरहनु भएको छ, तपाईँलाई कस्तो फिल भइरहेको छ? लाइक नेपाल नेसनल टिम रिजर्भ गर्थ्यो जस्तो फिल भइरहेको छ कि हुन्छ नि होइन दाइहरूले राम्रो गरिरहनु भएको जस्तो फिल भइरहेको छ?
अब ठिकै, अब हामीहरूले पनि चान्स पाउँदा राम्रो हुन्थ्यो होइन, अनि चान्स पनि पाएँ मैले लास्ट टाइममा अब क्यानाडासँग, खुसी लागेको थियो। अनि अहिले टिम पनि राम्रै गरिरहेको छ, त्यो नराम्रो पनि गरिरहेको छैन खासै होइन, टिमले राम्रो खुसी लागिरहेको छ।
सो तपाईँले अन्डर 19 एसिया कपमा तपाईँले अफगानिस्तानको विरुद्ध खेल्न पाउनु भएको थियो, विकेट पनि लिनुभएको थियो होइन, त्यो बेला त माहौल पनि त्यस्तो तातिएको थियो होइन अफगानिस्तानको। सो तपाईँले अफगानिस्तानसँग खेल्दाखेरि चाहिँ कस्तो फिल भएको थियो एसिया कपमा होइन, अफगानिस्तानसँग खेल्दाखेरि चाहिँ कस्तो फिल भएको थियो?
फर्स्ट म्याचमा एक्स्ट्रा बसेको थियो सायद होइन, दुर्गेश दाइ थिएन, अनि हाम्रो दुर्गेश दाइ टिममा थिएन एसिया कपमा, अनि तिलक भण्डारी थियो क्या, तिलक भण्डारी खेलेको थियो, म एक्स्ट्रा बसेको थिएँ।
दुर्गेश खेल्नु भएको थियो। ए तिलक भण्डारी थियो,
अनि सोचिरहेको थिएँ कि पाकिस्तानसँग खेल्न पाए चाहिँ राम्रो हुन्छ, राम्रो लाग्थ्यो होइन, पर्फर्मेन्स राम्रो भए चाहिँ अलि राम्रो हुन्छ सोचिरहेको थिएँ, तर खेलेन मैले त्यो म्याच। अनि त्यसपछि अर्को म्याचमा फेरि गुरुले भन्नुभयो कि ल भोलिको म्याच, हजुर जगत गुरुले भन्नु रुमबाट बोलाउनु भयो कि भोलिको म्याच खेल्छस् है त भनेर तयार भएर राख्यो भनेर भनेको राम्रो भएको थियो, राम्रो थियो होइन।
जगत गुरु। कस्तो फिल भएको थियो एसिया कपको, मतलब एसिया कपमा डेब्यू थियो तपाईँको? हजुर, विकेट पनि लिनुभयो होइन?
त्यो एक दिन अगाडि भन्नुभएको थियो गुरुले, मेरो प्लान सिम्पल थियो कि म नयाँ बलले पाए चाहिँ विकेट निकाल्छु सोचेको थिएँ, त्यही सोचेको थिएँ, त्यही पनि भयो होइन।
हजुर हजुर। सो एसिया कपमा अन्त अन्डर 19 एसिया कपमा नेपालको लागि रिप्रेजेन्ट गरेर विकेट लिँदै गर्दाखेरि चाहिँ तपाईँलाई हुन्छ नि कस्तो फिल भइरहेको थियो, कसको याद आइरहेको थियो हुन्छ नि?
त्यस्तो खासै कसैको याद आएको थिएन, एकपल्ट त आँखाबाट आँसु पनि आएको थियो।
हो हजुर हजुर
किनकि किन आएको भन्दा त्योभन्दा अगाडिको म्याचमा म एक्स्ट्रा कसरी बसेँ भनेर आएर त्यो के भएन, त्यही मात्रै भएर अरू केही याद त कसैको आएको थिएन।
हजुर, कस्तो हजुर, ए कसैको नि याद आयो। अनि तपाईँलाई जुन अब जगत गुरुको बारेमा पनि थोरै बहुत कुरा गरिहाल्यो, त्यसपछि हामी इन्डियाको बारेमा कुरा गरौँला, अन्डर 19 इन्डियाको बारेमा पनि होइन। नेपालको बलिङ लाइनअप कोल्याप्स पनि भएको थियो त्यो टाइममा अन्डर 19को एसिया कपमा चाहिँ इन्डियाको खिलाफमा। जगत गुरु चाहिँ तपाईँलाई कस्तो लाग्छ पर्सनल्ली?
जगत गुरु भनेको यस्तो मान्छे चाहिँ हार्डवर्क क्या अलि हामीभन्दा हामीहरू कम गरिरहेको थियो, गुरुले बढी गरिरहेको थियो कि त्यो टाइममा।
हजुर।
गुरु 6 बजे उठेर 3-4 जना केटाहरूलाई लगेर ट्रेनिङ गराउने बिहानै होइन, अन्त फेरि हामी आउँथ्यो 10 बजे, अनि फेरि दिनभरि ग्राउन्डमा फेरि त्यस्तो हुन्थ्यो गुरु।
सो मान्छेहरूले धेरैजनाले बुझ्दैन होइन, जस्तो लाइक त्यो गेमको मात्र बुझ्छन् होइन, त गेमभन्दा बाहिरको कन्डिसनहरू बुझ्दैनन् होइन। सो जगत गुरुले तपाईँलाई कतिको मोटिभेट गर्नुभएको थियो त तपाईँलाई जुन हुन्छ नि अन्डर 19 खेल्दाखेरि होस् अब होइन, कस्तो फिल भइरहेको थियो, कसरी मोटिभेट गरिरहनु भएको थियो विकेट लिनको लागि?
भन्दाखेरि होइन फर्स्ट फर्स्ट भन्दाखेरि अब त्यसो खास चाहिँ क्लोज थिएन होइन।
हजुर
फर्स्ट एक दुई टुरमा, मतलब एक टुरमा फर्स्टको वर्ल्ड कप क्वालिफायरमा त्यस्तो क्लोज पनि थिएन। अनि त्यसपछि फेरि सेकेन्ड टुरबाट अलिक क्लोज भयो होइन, भन्नु थाल्यो कि ल राम्रो तेरो प्लान भनेको सिम्पल छ कि नयाँ बलले त विकेट निकाल्ने हो, तेरो प्लान के छैन, 4-5 ओभर गरेर अनि 2-3 विकेट निकालिदिएँ मलाई, त्यति हो तेरो प्लान, अरू केही भन्दैन है गुरुले, त्यति थियो, सिम्पल थियो।
हजुर, ए हजुर हजुर, तपाईँको अन्डर 19 एसिया मतलब एसिया कपमा इन्डियाको खिलाफमा तपाईँले खेल्न पाउनु भएको थियो होइन, एक ओभर दुई ओभर गर्नुभएको थियो। सो त्यो मोमेन्ट चाहिँ जस्तो कि तपाईँलाई कस्तो फिल भइरहेको थियो कि म विकेट लिनुपर्छ जस्तो फिल भइरहेको थियो, कस्तो भइरहेको थियो? नेपालको ब्याटिङ लाइन त अलरेडी कोल्याप्स भइसकेको थियो होइन। सो तपाईँलाई कस्तो फिल भइरहेको थियो त्यो टाइममा चाहिँ, कस्तो मोमेन्ट भइरहेको थियो? आज मतलब हुन्छ नि हामीले सुरुमा बल गरेको भए चाहिँ जितिन्थ्यो कि जस्तो फिल भइरहेको थियो, कस्तो फिल भइरहेको थियो त्यो अन्डर 19 इन्डियाको बारेमा?
कस्तो थियो भन्दा त्यो टाइममा अलि हाम्रो ब्याट्सम्यान अलि ब्याटिङ लाइन पनि कोल्याप भयो होइन। अनि त्यसपछि फेरि स्कोर पनि कमै थियो, 60 या 70को टार्गेट त्यति त्यति थियो होइन। त्यो भनेको त नर्मल थियो, त्यो केही थिएन होइन।
नर्मल थियो होइन,
त्यो मैले सोचेको थिएँ अब विकेट निकाल्छु म पनि, एक दुई विकेट निकालेर दिन्छु टिमलाई होइन, एक दुई विकेट निकालेर प्रेसर दिन्छु अनि अर्को साइडबाट पनि निकालिहाल्छ भनेर सोचिरहेको थिएँ, तर भएन त्यो।
सुरुमा बलिङ पाउनु भएन होइन। ठिक छ। अनि तपाईँको हुन्छ नि अब वर्ल्ड कप क्वालिफायरमा तपाईँले नेपाललाई धेरै पछि अन्डर 19 विश्वकप पुऱ्याउनमा तपाईँको ठुलो हात थियो। लास्ट गेममा पनि तपाईँले इम्पोर्टेन्ट रोल प्ले गर्नुभएको थियो। वर्ल्ड कप क्वालिफायरको चाहिँ तपाईँलाई कुन म्याच चाहिँ तपाईँलाई धेरै याद आइरहेको छ?
वर्ल्ड कप क्वालिफायर भन्दा त्यही लास्ट फाइनल म्याच भनौँ होइन, फाइनल म्याच त्यो पनि त्यो लेफ्टीको विकेट, त्यो इम्पोर्टेन्ट विकेट थियो कि मेरो लागि त्यो लाइफकै।
हजुर, बवाल थियो त्यो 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 गेम चेन्जिङ मुभमेन्ट पनि थियो, त्यसले गर्दाखेरि नेपाल विश्वकपमा पनि पुगेको थियो अन्डर 19को होइन। सो दिपेश कडेलले लास्ट लास्ट तिनवटा बलमा ह्याट्रिक हानेर जब तपाईँहरूको मुभमेन्ट भएको थियो कि नेपाल अन्डर 19 विश्वकपमा धेरै समयपछि जाँदैछ भन्दाखेरि चाहिँ तपाईँको कस्तो फिल भयो? तपाईँको आँखाबाट आँसु आयो क्या होइन, कस्तो भइरहेको थियो त्यो मुभमेन्ट चाहिँ?
त्यो त भन्न सकिँदैन, त्यो आँखाबाट आँसु होइन के के भइसकेको थियो त्यति बेला। अब सबै केटाहरू होइन ए रोएछन् सबै, अब त्यो त भन्नै सकिँदैन।
सो एकदम मतलब इमोसनल मुभमेन्ट थियो होइन। सो दिपेश कडेलले चाहिँ के भन्नुभयो त्यसपछि चाहिँ त्यसलाई त्यो मुभमेन्ट पछि चाहिँ दिपेश कडेललाई कस्तो फिल भइरहेको थियो त्यो?
सबै केटाहरू सबै रोइरहेको त्यो दिपेश कडेललाई ओभर दिनुभन्दा अगाडि पनि 5 मिनट हो कि 6 मिनट त्यो यसै सोचिरहेको थियो कि देवले कसलाई दिने कसलाई दिने भनेर। अनि सबैले केटाहरूले भन्यो ल मिडियम पेसलाई दिएपछि रन आएछ होइन, एसएसलाई त्यो कमै 7 रन 8 रन चाहिएको थियो 3 ओभरमा होइन।
हजुर, त्यो
सोचिरहेको थिएँ ल यो ओभरमा यसले रन नदिए पनि विकेट चाहिएको थियो नि त्यति बेला होइन, विकेट मतलब सोचिरहेको थिएन, खालि रन चेपिदियो भनेर भनेको थिएँ कि त्यसलाई।
3 विकेट चाहिरहेको थियो।
त्यही मतलब विकेट निकालेको थियो होइन, लास्टको 3 बलमा 3 विकेट ल्याएको थियो, राम्रो लागेको थियो। सो विश्वकपमा पुग्नुभयो होइन, तपाईँ ट्रेनिङ गर्दा गर्दा तपाईँको अनि चाहिँ तपाईँ इन्ज्योर हुनुभयो खुट्टामा होइन, खुट्टा I think खुट्टामा जस्तो लाग्छ मलाई, इन्ज्योर हुनुभएको थियो। तपाईँलाई कस्तो फिल भइरहेको थियो? आफूले बल्ल बल्ल हुन्छ तपाईँको पनि की रोल नै थियो, जसले पनि थाहा छ होइन, की रोल नै थियो नेपाल विश्वकप अन्डर 19 विश्वकप खेल्दाखेरि तपाईँ आफै मतलब एकदम राम्रो खेलिरहनु भएको थियो, एकदम राम्रो फर्ममा हुनुहुन्थ्यो होइन। नेपालको दुईवटा फास्ट बलरको कुरा गर्दा आकाश चन्द तपाईँको नाम लिइरहेको थियो होइन, अभियसली नि नम्बर 1मै तपाईँ हुनुहुन्थ्यो। त्यो कन्डिसनमा तपाईँको जब तपाईँ इन्ज्योर हुनुभयो हुन्छ नि, तपाईँ कस्तो कस्तो फिल भइरहेको थियो हुन्छ नि त्यो ट्रेनिङ गर्दाखेरि? सुम्पाल दाइको ब्याट थियो होइन, त्यो कस्तो मुभमेन्ट भइरहेको थियो त्यो मुभमेन्ट चाहिँ? त्यो भन्दाखेरि अब त्यो कसरी भनौँ भने त्यहाँनिर त्यो ब्याड लक भनिदिउँ न, अब ब्याड लक भएको थियो होइन। वर्ल्ड कप खेल्ने सबैको सपना हुन्छ होइन एउटा, मेरो पनि थियो।
हजुर,
अब त्यस्तो त्यो हुन सकेन होइन, त्यो अलि नराम्रो लागेको थियो। त्यो पनि केही छैन, त्यो कुराहरू अब भुलिसक्यो, गएको कुराहरू याद गरेर केही फाइदा पनि छैन होइन।
मिस त हुन्छ होला नि, जसलाई कि जुन प्रकारले नेपालले खेलिरहेको थियो, तपाईँले आज जुन प्रकारले नेपाल फास्ट बलिङमा यति धेरै स्ट्रगल गरिरहेको थियो होइन, जसलाई तपाईँको इन स्विङ आउट स्विङहरू यस्तो मतलब मिस गरिरहेको थियौँ, हामीले पनि मिस गरिरहेको थियौँ, हाम्रो लाइफमा पनि हाम्रो सबैजना अडियन्सले मिस गरिरहेको थियो, हेमन्त धामी खोइ, हेमन्त धामी खोइ, किन नेपालले राखेन हुन्छ नि। इभन मतलब क्यानलाई पनि मतलब मान्छेहरूले मतलब कमेन्ट गरिरहनु भएको थियो हेमन्त धामी चाहियो भनेर होइन। त्यस्तो हुँदाखेरि चाहिँ तपाईँलाई हुन्छ नि आफ्नो मतलब इम्पोर्टेन्स सबैजनाले दिँदाखेरि चाहिँ कस्तो फिल हुने रहेछ?
मिस मैले होइन, मैले मात्र होइन, केटाहरूले पनि गरिरहेको थियो क्या। सबै केटाहरूले वर्ल्ड कप जाँदाखेरि दाइ यो भएको भए, यो टाइममा हजुर भएको भए हामी जित्ने, 2-3 विकेट निकाल्ने भए हामी जित्थे यताउता भन्थे केटाहरू सबैले होइन। त्यो मिस त मैले पनि गरिरहेको थिएँ केटाहरूलाई, त्यत्रोसँगै एक साल बसेको होइन, वर्ल्ड कपको लागि भनेर एक साल मिहिनेत गरेको केटाहरूले सबैसँगै होइन, त्यो अब मिस गरिरहेको थिएँ म।
सबभन्दा धेरै तपाईँले कसलाई मिस गर्नुभयो हुन्छ नि अन्डर 19 वर्ल्ड कपमा?
मैले आकाशलाई मिस गरेको थिएँ सबभन्दा।
आकाशलाई मिस गरेँ। तपाईँ त आकाश तपाईँ त रुम पार्टनर पनि हुनुहुन्छ भन्ने सुन्न आएको थियो होइन।
एक साल कन्टिन्यू हामी होटलमा पनि सँगै बस्यौँ होइन, रुममा पनि सँगै बस्यौँ।
सो तपाईँ किर्तिपुरमा बस्नुहुन्छ नि, तपाईँहरू किर्तिपुरमा कस्तो कस्तो मोमेन्ट हुन्थ्यो तपाईँहरूको त्यो, मतलब जब तपाईँ गेम खेलेर आउनुहुन्थ्यो होइन, कहिलेकाहीँ तपाईँले विकेट लिनुहुन्थ्यो, कहिलेकाहीँ आकाशले विकेट लिनुहुन्थ्यो, कहिले कसले धेरै विकेट लिने भने जस्तो बाहिरको मान्छेलाई जसलाई यस्तो फिल हुन्थ्यो कि आकाश र हेमन्तमा चाहिँ जसलाई टक्कर छ होइन, को नेसनल टिममा सुरुमा पर्छ, हेमन्तले राम्रो गर्यो भने आकाश नपर्न सक्छ, आकाश राम्रो गर्यो भने हेमन्त राम्रो नपर्न सक्छ भन्ने जस्तो हुन्थ्यो क्या हाम्रो चाहिँ, जसलाई कमेन्ट सेक्सनमा त्यस्तो हुन्थ्यो, हेमन्त कि आकाश भन्दै त्यो पुरा त्यो हुन्छ नि, हेमन्तको फ्यान्सहरू एकतिर, आकाशको फ्यान्सहरू एकतिर हुन्थ्यो।
कीर्तिपुर।
सो त्यो मोमेन्टमा तपाईँहरू सँगै रुममा बस्नुहुन्थ्यो होइन, सो तपाईँहरूको चाहिँ कस्तो हुन्थ्यो रुमको वातावरण जब तपाईँले देख्नुहुन्थ्यो कि एकपट्टि अडियन्स आकाश आकाश भनिरहेको छ, एकपट्टि अडियन्स हेमन्त हेमन्त भनिरहेको हुन्छ होइन, तपाईँ
त्यो खासै के थिएन होइन, त्यो सिम्पल थियो। अब हामीहरू आफ्नो ट्रेनिङ गरेर आउँथ्यो होइन, चान्स पाएपछि हामीले गर्ने हो, अरू थाहा छैन भन्ने थियो। अरूको बारेमा सोचेको थिएँ हामीले, बस हामी दुइटाले टिमलाई अगाडि बढाउँछ, मतलब 19 टिमलाई होइन जिताउँछ, नयाँ बलले मैले फाल्छु, मिडल ओभरमा तैँले फाल्छस् भनेर मात्रै कुरा हुन्थ्यो हाम्रो। नयाँ बलले तेरो विकेट निकाल्ने काम, पछिको विकेटमा म निकाल्छु भन्ने त्यसो मात्रै सोच्थेँ, त्यसो धेरै त्यो सोचिन्थेन कि।
त्यस्तो धेरै सोचिन्न थियो, जसलाई जति फ्यान्सहरू छन् त्यतिभन्दा कम नै सोच्नुहुन्थ्यो तपाईँहरूले, जसलाई कि मतलब तपाईँलाई चाहिँ हुन्छ नि आकाश चन्दसँग चाहिँ हुन्छ नि अब जेलियस हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो तपाईँ? कहिले काहीँ हुन्छ नि आकाश चन्दले ड्याङ ड्याङ विकेट लिँदाखेरि तपाईँ कहिले काहीँ त हुन्छ नि तपाईँको इकोनोमी धेरै हाई भइरहेको हुन्थ्यो हुन्छ नि, त्यो टाइममा चाहिँ कस्तो फिल हुन्थ्यो एज अ मतलब त्यो तपाईँहरू त सँगसँगै बलिङ गर्नुहुन्छ होइन, फर्स्ट ओभर त तपाईँले गर्नु, सेकेन्ड ओभर आकाशले गरेर जस्तो हुन्थ्यो।
नाइ त्यस्तो
त्यो टाइममा चाहिँ तपाईँलाई कस्तो फिल हुन्थ्यो, अरे यार यसको चाहिँ बलले किन विकेट गइरहेको छ, मेरो बलले चाहिँ किन विकेट गइरहेको छैन होइन?
त्यस्तो जेलिस भन्दा अलिक त्यस्तो केही हुँदैन होइन। 19मा नि हामी सँगै खेल्यो होइन, नेसनल सँगै खेल्यो। अनि जहाँ जहाँ मैले विकेट निकाल्थेँ होइन, त्यसपछि मैले मतलब क्याप्टन म थिएन, अरूलाई थिएँ, अरू अनुराग, एउटा अनुराग भाइ थियो, अनि त्यसलाई भन्थेँ कि ल ल लगा आकाश लगाई, आकाशले विकेट निकालिदिन्छ सकिन्छ टिम भनेर भन्थेँ। त्यो उसले पनि निकाल्थ्यो, मैले पनि निकाल्थेँ होइन। I think हामी 19मा 17 विकेट मेरो थियो होइन, अनि 16 विकेट दिपेश कण्डेलको थियो, अनि त्यसपछि आकाशको 15 विकेट थियो सायद।
हजुर, सायद त्यस्तै थियो।
त्यो
सो तपाईँ आयो एसिया कपमा, तपाईँ एसिया कपमा राम्रो गर्नुभएको थियो, वर्ल्ड कप क्वालिफायरमा राम्रो गर्नुभएको थियो, वर्ल्ड कप तपाईँले अभियसली पनि मिस गर्नुभयो होइन। सो अलिकति स्याड मोमेन्ट पनि हो, प्लस यो वर्ल्ड कप पनि मिस गरिरहनु भएको छ। 2024को वर्ल्ड कपमा धेरैजनाले सोचिरहेका थियो हुन्छ नि, जुन प्रकारले नेपालको फास्ट बलिङ सफर गरिरहेको थियो अनि इभन आकाश चन्दको पनि डेथ ओभर कति लो लो नै थियो हुन्छ नि, अलिकति इकोनोमिकल भइरहनु भएको थियो। त्यो टाइममा चाहिँ तपाईँलाई हुन्छ नि धेरैजनाले मिस गरिरहनु भएको थियो हुन्छ नि, तपाईँको फ्यान्सहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ 2024को वर्ल्ड कप मतलब तपाईँलाई हेर्न चाहने तपाईँको दर्शकबिनहरूलाई चाहिँ?
त्यस्तो केही छैन अहिले, त्यो यसको लागि पनि टाइम छ होइन, सिनियरको लागि पनि टाइम छ धेरै। अब मिहिनेत गरिरहेको छ आफ्नो होइन, अब आफ्नो हातमा भएको कुरा सबैमा आफ्नो गरिरहेको छ, मिहिनेत गरिरहेको छ होइन, त्यो अब टाइम आउँछ।
सो भर्खर तपाईँ अन्डर 19 पनि खेलेर आउनुभएको छ, अन्डर 19को बारेमा कुरा गरौँ होइन। सो क्याप्टेन देव खनाल हुन्छ नि, अब फिल्डमा त तपाईँ यस्तो एग्रेसिभ देखिनुहुन्छ कि धेरै एग्रेसिभ देखिनुहुन्छ, मतलब धेरै नै हुन्छ नि जब रनमा हुनुहुन्छ एग्रेसिभ हुनुहुन्छ होइन। सो प्लेयरहरूसँग चाहिँ कतिको एग्रेसिभनेस देखाउनुहुन्छ देव खनालजीले?
त्यो हामीसँग भन्दा नि अपोनेन्टसँग मात्रै छ कि त्यस्तो।
ए
अपोनेन्टसँग उसले के गरिरहेको छ होइन, उसले धेरै बोलिरहेको छ भने मात्रै हुन्छ क्या, अनि साइलेन्स छ त्यो के भयो हामीलाई त त्यस्तो के भन्दैन होइन, हामीलाई सिर्फ आफ्नो काम गर्ने अनि सक्यो त्यही भन्छ कि, त्यो धेरै कुरा केही होइन।
तपाईँलाई एज अ देव खनाल कप्तान चाहिँ कस्तो लाग्छ? किनकि तपाईँ त अन्डर 19 टिममा धेरै टाइम देव खनालसँग बिताउनु भएको छ होइन। सो एज अ कप्तान देव खनाल कस्तो लाग्छ?
क्याप्टनसिप उसको राम्रो छ होइन, डिसिजनहरू राम्रो राम्रो लिन्छ त्यसले, त्यही छ अब राम्रो लाग्छ।
ओके, तपाईँले जुन हुन्छ नि सुदूरपश्चिमको लागि तपाईँ कप्तानी गर्दै हुनुहुन्छ, देव खनाल I think लुम्बिनीको लागि कप्तानी गर्दै हुनुहुन्छ, दुईजना कप्तानी गर्दै हुनुहुन्छ होइन। फ्युचर कप्तान चाहिँ हुन्छ नि को हुन्छ होला, देव खनाल हुन्छ कि तपाईँ हुन्छ जस्तो लाग्छ?
म त यत्तिकै यो हाम्रो यो दाइले भन्नुभयो क्याप्टन बन्छस् भने मैले अब अरू सिनियर दाइहरू पनि कोही थिएन अब त्यति टाइममा सोधेको, अब मैले हजुर के गर्नुहुन्छ, म त अब हजुरले दिएपछि गर्छु भनेर यति मात्रै भनेको थिएँ। त्यस्तो अलिक त्यो धेरै लामो केही सोचेको छैन मैले,
ए त्यति भयो त्यो। सो जसलाई तपाईँलाई चाहिँ हुन्छ नि एज अ मतलब नेसनल टिमको कप्तान बन्न चाहिँ कतिको इन्ट्रेस्ट छ जस्तो लाग्छ होला?
त्यस्तो इन्ट्रेस्ट खासै केही छैन इन्ट्रेस्ट नाइन त्यस्तो केही
एकचोटि कप्तान बनाउँ भने जस्तो फिल छ कि छैन? छैन छैन छैन। जस्तो जस्तो नेसनल टिमको लागि खेल्न पाए पुग्छ।
छैन।
अन्डर 19 पनि खेल्यो होइन, अन्डर 19को धेरै कुराहरू जस्तो लागि अन्डर 19को टिममा चाहिँ सबभन्दा धेरै फुडी हुन्छ नि को थियो त्यो, मतलब ट्राभल गर्न चाहने, फुड धेरै खाने को थियो त्यस्तो मतलब हुन्छ फुडी, मतलब यो नयाँ नयाँ फुड टेस्ट गर्नु खोज्ने?
त्यो त्यस्तो त विशाल केसी थियो, त्योसँग बसेर चाहिँ त्यसको ब्यागमा के पनि हुन्छ क्या, जुनै पनि त्यो जुसहरू भयो, अनि कोकहरू भयो, त्यो चिज बलहरू त्यस्तो त्यस्तो कि बच्चाले खाने जस्तो हुन्छ त्यसको सामान।
विशाल केसी थियो। विशालको त्यो बाँडेर खान्थ्यो कि कस्तो गर्थ्यो?
अनि दिन्थ्यो सबैलाई बाँडेर दिन्थ्यो, फ्लाइटमा गएपछि दिन्थ्यो सबैलाई।
सबैले बाँडेर खान्थ्यो। सो फ्लाइटमा, सो तपाईँको फ्लाइटको कुरा गर्नु बित्तिकै तपाईँको फर्स्ट टाइम फ्लाइटको हुन्छ नि एक्सपिरियन्स सबैजनाको अलिकति मतलब सोमपाल दाइको पनि वियर्ड नै थियो, तपाईँको चाहिँ कस्तो थियो फर्स्ट टाइम फ्लाइटमा बस्दाखेरि? त्यो नेसनल टिमको लागि होला सायद होइन, कस्तो थियो फर्स्ट टाइम फ्लाइट चाहिँ के को लागि बस्नुभएको थियो, कस्तो थियो फर्स्ट टाइम फ्लाइटको एक्सपिरियन्स?
त्यही वर्ल्ड कप क्वालिफायरमा गएको थियौँ हामीहरू, यहाँबाट दुबई गएको थिएँ होइन। अनि त्यस्तो खासै त केही थिएन, अनि त्यही थियो गुरु पछाडि थियो होइन, त्यो गुरुको डरले उठ्न सकेन कि त्यति बेला त खासै क्लोज पनि थिएन गुरुसँग। अनि ठ्याक्कै हामी अगाडि थिएँ, हामी हाम्रो पछाडि गुरु थियो कि, अनि यस्तो पनि नहेर्न मिल्ने यता पनि नहेर्न मिल्ने, त्यो डर लागेर कि।
हजुर
अनि हामीसँग गुरुको बिचमा एउटा मिलन बोरा भन्ने बसेको थियो होइन हाम्रो उतैको, त्यो पनि खेलेको थियो 19 मिलन बोरा बसेको थियो, त्यो त एक टाइम पनि उठेन कि त्यो,
हजुर, फाइदा नै उठेन।
जस्तै बसेको थियो जाने बेला त्यस्तै उतै पुग्यो कि त्यो, एकचोटि पनि उठेन त्यहाँबाट। हामी सब उठेपछि त्यसपछि अलिअलि उठ्यो उता उता गयो, त्यो त उठ्यो उठेन कि त्यो।
सो प्लेयरहरू हुन्छ नि कतिको अन्डर 19 कोचसँग डराउनुहुन्छ त? तपाईँले भनिहाल्नुभयो अन्डर 19 प्लेयरहरू चाहिँ हुन्छ नि अन्डर 19 कोचसँग त्यो हुन्छ नि डराउनुहुन्छ कि हुँदैन, कस्तो हुन्छ त्यो माहौल चाहिँ तपाईँको?
त्यो डराउनु भन्दा नि पहिला पहिला अलिक क्लोज थिएन होइन हामीहरू पहिला गुरुसँग होइन, त्यस खालि धेरै क्लोज थिएन, त्यति बोल्थेन बोल्थेन गुरु, अनि आफ्नो काम गर्थ्यो अनि त्यही हाम्रो अनि भन्थ्यो यही गर त्यो गर भनेर सकियो।
हजुर हजुर।
अनि अहिले अहिले हामी पनि सोधिरहेको हुन्छौँ गुरु यो गर्दा कस्तो होला भनेर, पछि पछि गुरुलाई पनि बुझ्दै गयो होइन हामीले, अनि त्यसपछि एकदमै राम्रो हुन्छ गुरु पनि।
सो कतिको क्लोज हुनुहुन्छ जगत गुरु, मतलब आफ्नो मतलब नयाँ प्लेयरहरूसँग चाहिँ आफै आफै क्लोज हुन जानुहुन्छ कि हुन्छ नि प्लेयर आएर गुरुसँग क्लोज हुनुहुन्छ, कस्तो हुन्छ त्यो चाहिँ माहौल?
गुरु आफै क्लोज हुनुहुन्छ, गुरु मतलब गएर बोल्ने के, आफै सोध्ने के छ कस्तो छ के गरिरहेको छ होइन। अस्ति नै भर्खर यता भेटेको थिएँ मैले, ठ्याक्कै वेस्ट इन्डिज सिरिजको लास्ट गेममा भेटेको थिएँ। अनि के गरिरहेको छ, खुट्टा ठिक छ भने, अनि ठिक छ गुरु भने, अनि के गरिरहेको छ आज केमा काम गरिरहेको छ भने, मैले यस्तो यस्तो काम गरिरहेको छु गुरु यसमा भने, ए ल ल ठिक छ मिहिनेत गरेर अलिअलि भन्दा थिएँ।
सो फास्ट बलिङ गर्दाखेरि चाहिँ नेपालको फास्ट बलिङ जसलाई तपाईँलाई कतिको जगत गुरुले के के सिकाउनु भएको छ होइन? जगत गुरुकै कुरा गरेर अन्डर 19को कुरा गर्दाखेरि चाहिँ हुन्छ नि जगत गुरुजीले चाहिँ कतिको सिकाउनु भयो तपाईँलाई हुन्छ नि, मतलब बलिङहरू मतलब चेन्जहरू गर्नलाई केही मतलब तपाईँलाई केही सिकाउनु भएको थियो जगत गुरुले?
त्यस्तो चेन्ज भन्दा पनि त्यो बोलिङमा चेन्ज त केही भन्नु भएन होइन, बस मेन्टली स्ट्रङ राख होइन, अनि यो गर्ने हो, तिम्रो प्लान यो छ, यति मात्रै गर्ने हो, अनि त्यही हो।
ओके, अनि तपाईँले हुन्छ नि मतलब जगत गुरुको त कुरा छोडिदिउँ साइडमा राखिदिउँ होइन एकछिनको लागि। जगत गुरु त एकदम धेरै राम्रो हुनुहुन्छ नेपाली प्लेयरहरूको लागि हुन्छ नि। तपाईँको क्याप्टेनले चाहिँ तपाईँसँग कतिको फ्रेन्डली, जस्तै फर्स्ट टाइम तपाईँ नेसनल टिममा खेल्दै हुनुहुन्थ्यो, क्याप्टेन देव खनाल हुनुहुन्थ्यो सायद होइन, कतिको क्लोज हुनुहुन्थ्यो तपाईँसँग देव खनालजी?
पहिला पहिला त खासै क्लोज थिएन, पछि उस खेल्दै गएँ, सँगै खेल्दै गएर एउटा टिमबाट पछि 19मा सँगै खेल्यो होइन, अनि त्यसपछि खेल्दै खेल्दै गएर क्लोज भइहाल्यो। अनि सम्झाउँछ गेमको बिचमा, अनि ल है तैँले मात्रै गर्न सक्छस् यस्तो, अरूले गर्न सक्दैन है, यो तेरो काम भनेको यो नयाँ बलले विकेट निकाल्ने हो, मलाई के चाहिएन, 2-3 विकेट चाहिन्छ यति हो अरू भन्थ्यो, त्यस्तै भन्थ्यो।
सो मोटिभेसन दिनुहुन्थ्यो देव खनाल।
म पनि उसलाई मतलब टिमलाई विकेट निकालिदिन्थेँ नयाँ बलले होइन, जहिले पनि टिमलाई विकेट निकालिदिन्थेँ। अनि त्यसपछि लास्टमा एसिया कप क्वालिफायरभन्दा अगाडि मेरो स्विङ केही भइरहेको थिएन कि, अनि स्विङ केही भइरहेको थिएन।
हजुर।
अनि त्यसपछि उसले भनेको थियो कि पहिला यस्तो स्विङ भइरहेको थिएन, यताउता के हो कस्तो हो, तिमी अब आफै बुझ होइन, गेम आइरहेछ, तिमी भनेको हाम्रो टिमको अब मेन हो नयाँ बलले फाल्ने होइन, त्यहीको लागि तिमी आफ्नो केमा काम गर्नुपर्छ त्यो गर यति 4 दिनमा भनेको थियो क्या। त्यो मैले सोचेँ, फेरि त्यसपछि आफूले सोचेँ होइन, त्यसपछि ठिक राम्रै भयो उसले भन्थ्यो।
सो तपाईँहरूको त्यो हुन्छ नि फास्ट बलिङमा फिटनेस एकदम धेरै इम्पोर्टेन्ट कुरा हुन्छ, जसलाई तपाईँले हेर्नुहुन्छ भने कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी पनि पहिला फास्ट मिडियम पेस गर्नुहुन्थ्यो, त्यसपछि इन्जुरीको कारणले गर्दाखेरि अहिले लेग स्पिन र यतापट्टि अफ स्पिन गर्दै हुनुहुन्छ होइन। सो कतिको मतलब फिटनेस कतिको इम्पोर्टेन्ट छ फास्ट बलिङमा?
फिटनेस चाहिँ धेरै इम्पोर्टेन्ट छ होइन, फिटनेस आफूले पनि गरेर आउँछ मैले रनिङहरू जिमहरू। पहिला जिम गर्थेन म होइन, खासै पहिला जिम गर्थेन, अनि ब्याकहरू दुख्थ्यो कि जिम गर्दाखेरि अलि गर्दा अनि त्यसपछि अहिले जिम पनि गरिरहेको छु, अहिले राम्रो तरिकाले गरिरहेको छु जिम पनि अहिले। त्यो फिटनेसहरू रनिङहरू
तपाईँ नेसनल टिममा पनि पर्नु भएको छ होइन। सो मोन्टी देसाई तपाईँलाई कस्तो लाग्यो कोचिङमा, हुन्छ नि कतिको सिकाउनु भयो, कतिको इम्प्रुभ गराउनु भयो तपाईँको बलिङलाई?
त्यस्तो इम्प्रुभ भन्दा नि त्यति केही भन्थेन होइन, मतलब आफ्नो माइन्डसेट क्लियर राख, यो गर त्यो गर, अनि त्यही हो, ह्याप्पी हुन्छ एकदम।
सो मतलब धेरैजनालाई चाहिँ मतलब हुन्छ नि नेपालको मतलब फ्यान्सहरूलाई चाहिँ ड्रेसिङ रुमभित्र चाहिँ के हुन्छ जस्तो फिल हुन्छ क्या। ड्रेसिङ रुमभित्र चाहिँ हुन्छ नि जस्तै तपाईँले गेम जब हारेर जानुहुन्छ अथवा जितेर जानुहुन्छ होइन, कोचले तपाईँहरूलाई हुन्छ नि ड्रेसिङ रुमभित्र चाहिँ हुन्छ नि त्यो मोटिभेसनहरू केही दिनुहुन्छ अथवा मतलब थोरै बहुत हुन्छ नि यो तेरो बिगारिस भाइ त्यो अर्को सुधार भन्नुहुन्छ कि हुन्छ नि कि हार्दाखेरि पनि कुल भएर बस्नुहुन्छ मोन्टी सर कस्तो भएर हुन्छ?
नै त्यो गेम हारेपछि त्यस्तो यस्तो भन्ने केही थिएन होइन, नर्मल थियो, जस्तो जितेपछि हुन्थ्यो त्यस्तै हारेपछि हुन्छ होइन, के भन्थेन, मजाले ह्याप्पी हुन्थ्यो होइन सबै केटाहरू दाइहरू।
हजुर। सो मतलब तपाईँले यो बिगार्नु भयो, तपाईँले त्यो बिगार्नु भयो यस्तो चाहिँ भन्नुहुन्थ्यो कि भन्नुहुन्न त्यो मोन्टी सरले?
नै त्यस्तो अहिलेसम्म केही भनेको छैन, मैले खेलेसम्म त केही भनेको थिएन त्यहाँ।
सो सोमपाल दाईहरूसँग रोहित
जति बेला जति बेला चान्स पाउँछ त्यति बेला गर्ने हो, अनि जति बेला जति बेला क्याप्टनले बोलिङ दिने त्यति बेला बोलिङ गर्ने भन्ने हुन्थ्यो, त्यही थियो।
सुरुकै ओभर बलिङ गर्न पाउनु भएको थियो नेपालको लागि होइन, विकेट पनि लिनुभएको थियो। सो त्यो मोमेन्ट तपाईँले याद गर्नु पर्दाखेरि चाहिँ सुरुको मतलब नेपालको नेसनल टिमको लागि विकेट लिँदा गर्दा यस्तो कस्तो थियो?
त्यति बेला के भएको थियो भन्दाखेरि ठ्याक्कै अब आकाशलाई दिएको थिएँ कि रोहित दाइले, आकाश नयाँ बलले फाल्छ भनेर, दाइ म फाल्दैन उसले भन्यो कि, अब खासै ऊ नयाँ बलले पनि फाल्दैन नि त, अनि त्यसपछि ल ठिक छ हेमन्त उताबाट फाल भनेर मलाई भनेको थियो दाइले। अनि म त सकमा परेको थिएँ कि फर्स्टै ओभर फाल्ने भनेर, त्यसपछि ल ठिक छ फाल केही छैन भने त्यो फालेको थिएँ।
फर्स्ट
अनि त्यो उसको सायद मैले अनि आकाशले अनि रिजन दाइले होइन फर्स्टै डेब्यू म्याचमा एउटाको विकेट लिएको थियो तिनैजनाले।
तिनजना तिनजनाले विकेट लिनुभएको थियो।
त्यो एउटा ब्याट्सम्यानको नाम के थियो अहिले खासै याद छैन त्यसको होइन, तिनैजनाले एउटा त्यसको विकेट मात्रै लिएको थियो डेब्यू फर्स्ट विकेट, खुसी लागेको थियो।
ओके। सो तपाईँको हुन्छ नि विकेट लिइसकेपछि तपाईँको जब जब तपाईँहरूले गेम जित्नुहुन्छ नि, आइसिसी प्रिमियर कप जित्नुभयो अन्डर 19 होइन, सो त्यो मतलब ड्रेसिङ रुमको माहौल कस्तो हुन्थ्यो? पार्टीवाला माहौल हुन्थ्यो कि हुन्छ नि ह्याप्पिनेसवाला माहौल हुन्थ्यो कि जस्तो कि यो बिगाऱ्यौँ हामीले सुधार्नुपर्छ है नेक्स्ट टुर्नामेन्टमा जस्तो कस्तो कस्तो माहौल हुन्थ्यो, कतिको पार्टी गरिन्थ्यो,
पार्टी पनि पार्टी त्यस्तो खासै पार्टी त के हुन्थेन होइन, भन्थ्यो होइन यो बिग्रिएपछि अब नेक्स्ट टुर्नामेन्टमा यो गर्नुपर्छ भन्दै थियो गुरुले, अनि क्याप्टनले भन्थ्यो। अनि पार्टी पनि हुन्थ्यो, पार्टी भन्दा त्यस्तो खासै त के हुन्थ्यो, डान्स हुन्थ्यो बस जितेपछि त्यही थियो।
कुन गीतमा डान्स गरिन्थ्यो
त्यो जुन पायो डान्स त्यो
होइन? मतलब एउटा स्पेसल एउटा मतलब समाज डान्स गर्ने चाहिँ को हुन्छ त्यहाँ?
त्यसमा डान्स गर्ने भनेको आकाश अनि म अनि त्यसपछि सुभाष भण्डारी, दिपेश कण्डेल थिए, विशाल।
सो सबभन्दा धेरै त्यो डान्स गर्ने हुन्छ, सबभन्दा धेरै त्यो मतलब म्युजिकमा रमाउने चाहिँ कुन प्लेयर छ हाम्रो नेसनल अन्डर 19 प्लेयरमा चाहिँ?
त्यति बेला त आकाश चन्द थियो होइन, गीत बजेपछि ल चल भाइ भन्ने थियो मलाई, अनि ल डान्स गर्नुपर्छ आज भन्ने थियो कि।
कुन कुन गीतमा धेरै आकाश चन्दलाई कुन गीतमा धेरै डान्स गर्छ?
त्यो एउटा कुन गीत थियो,
भोजपुरी
भोजपुरी त भोजपुरी हो सायद क्या, ललिपप पुल्ला भन्ने हो, त्यसमा डान्स गर्थेँ, त्यो मात्रै ला भन्थ्यो कि त्यो।
ललिपप लागेलु बहुत बहुत डान्स नाचिन्थ्यो होइन गीतेपछि। सो माहौलहरू एकदम धेरै नै रमाइलो हुन्थ्यो माहौल होइन। सो आकाश चन्दलाई तपाईँ कतिको मिस गर्नुहुन्छ as a room partner?
Miss गरेर हुन्छ अब, सँगै ग्राउन्डमा भेटेर हुन्छ अब होइन।
सो त तपाईँ रुमहरूमा सँगै बस्दाखेरि चाहिँ हुन्छ नि डान्सहरू गर्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो कि कस्तो हुन्थ्यो त्यो? मतलब ऊ आफ्नो खाटमा सुतिरहेको छ, म आफ्नो खाटमा सुतिरहेको जस्तो हुन्थ्यो कि कस्तो हुन्थ्यो त्यो? मतलब मजाक मस्ती हुन्छ नि, जोक सोक हुन्छ नि।
नाइँ मजाक सजाक सबै हुन्थ्यो होइन, त्यो डान्स पनि हुन्थ्यो कहिलेकाहीँ अब, त्यो त्यस्तो सिरियस त्यो केही हुन्थेन हामीहरू रुममा।
सो खाना कसले बनाउँथ्यो?
खाना खास चाहिँ उसले बनाउँथ्यो कि, म त कामसाम केही गर्थेन, उही गर्थ्यो।
खतरा बनाउँछ हो? आकाशले मिठो खाना बनाउँछ।
खाना म दिउँसो खाना मात्रै बनाउँथेँ, अनि राति खाना त्यही बनाउँथेँ, भाँडा पनि त्यही धुन्थेँ कि। म धुनै सक्दैन, म त सक्दैन भन्थेँ त्यसलाई, आफै धुन्थेँ फेरि।
लास्टै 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 त्यो मतलब के मतलब त्यो केयरिङ आकाश चन्द। सो
खानासाना बनाउँथेँ, अनि त्यो रातिको रोटी बनाउँथेँ, त्यो अझ फेरि मलाई रोटी बनाउन आउँदैन, अनि त्यसपछि साँझ रोटी बनाउँथेँ, रोटी खान्थ्यौँ, अनि भाँडा आफै धुन्थेँ त्यो।
हजुर, के भन्नु थियो? आकाश भाँडा मजाले आनन्दले आकाशले भाँडा धुन्थ्यो
के भन्थ्यो, म त कहिलेकाहीँ यसो अब त्यो नभएको टाइममा धुइदिन्थेँ, कहिलेकाहीँ त 2-3 दिनसम्म धुन्थेँ त्यो नआएको चाहिँ।
2 दिन त्यस्तो नि हुन्थ्यो। सो तपाईँहरू आकाश र तपाईँ बस्नुभएको थियो रुममा है। सो भाडा चाहिँ कसले तिर्थ्यो?
भाँडा दुइटाले तिर्थेँ आधा आधा।
दुइटाले मिलामिला तिर्थ्यो। एउटा एउटा रुम इनफ हुन्थ्यो दुईजनाको लागि?
एउटा रुम थियो, अनि ठुलो रुम थियो होइन, अनि 2 बेड थियो, अनि 500 त्यसमा बनाएको थियो हामीले।
हजुर
मैले त मसँग पैसा हुन्थेन त्यति बेला पहिला पहिला, अनि 2 महिनाको 3 महिनाको भाडा त्यति दिन्थेँ कि पैसा।
हजुर हजुर। ए
पछि म दाइसँग मागेर, ल ढिला हुन्थ्यो दाइको, दाइलाई मागेर दिन्थेँ पहिला।
सो एकदम मतलब तपाईँलाई मतलब क्रिकेटमा अहिले यहाँसम्म हुनुहुन्छ जसलाई आकाश चन्दको ठुलो हात रहेछ भनिसकेपछि आकाश चन्दले हातले बनाएको खाना खाएर तपाईँले विकेट लिइरहनु भएको छ, क्रिकेट त यहाँ आकाश चन्दलाई जाँदो रहेछ त होइन। मतलब त्यही भएर तपाईँ र आकाश चन्दमा चाहिँ हुन्छ नि एउटा त्यो फ्रेन्डसिप कसरी बिल्ड भएको थियो? मतलब फर्स्ट टाइम तपाईँ आकाशसँग कहिले भेट्नु भएको थियो?
त्योसँग म पहिला 5 क्लासबाट भेटेको, 5 है 4 क्लासबाट सँगै एउटा स्कुलमा पढेको, एउटा स्कुल पढेको।
ए एउटै स्कुल पढ्नु भएको हो?
अनि त्यसपछि 10सम्म सँगै पढेको, अनि त्यो 11, 12 पनि सँगै पढेको।
ए हो।
त्यसरी हामी स्कुलमा खेल्थ्यौँ हामी पहिला, हामी भलिबल खेल्थ्यौँ क्या स्कुलमै।
ए भलिबलमा चाहिँ कुन खेल्नुहुन्थ्यो?
अनि
सर्ट हान्नुमा खेल्नुहुन्थ्यो कि उठाउनेमा खेल्नुहुन्थ्यो कि?
ऊ लिफ्टर थियो होइन, म सटर थिएँ। अनि त्यसपछि तर फेरि कहिलेकाहीँ फेरि यस्तो उल्टा पनि हुन्थ्यो, म लिफ्टर हुन्थ्यो, ऊ सटर पनि हुन्थ्यो, दुइटै।
हाइट मजाको छ नि त।
अनि कबड्डी पनि खेलियो स्कुलबाट।
कबड्डी पनि खेल्नुभयो। सो तपाईँले भलिबल पनि खेल्नुभयो, कबड्डी पनि खेल्नुभयो, क्रिकेट पनि खेल्नुभयो। सो हुन्छ नि तपाईँलाई त्यो बच्चा बेलामा चाहिँ तपाईँको त्यो जुन तपाईँ 5 कक्षा 6 कक्षा 10 कक्षा पढ्नुहुन्थ्यो त्यो टाइममा चाहिँ तपाईँलाई हुन्छ नि केमा धेरै इन्ट्रेस्ट थियो? कबड्डीमा धेरै इन्ट्रेस्ट थियो कि भलिबलमा धेरै इन्ट्रेस्ट थियो कि केमा धेरै इन्ट्रेस्ट थियो?
त्यति बेला त भलिबलमा थियो होइन, भलिबल खेल्थ्यो स्कुलबाट। अब कन्टिन्यू हामी 2-3 साल खेल्यौँ, 8, 9, 10सम्म खेल्यौँ होइन कन्टिन्यू। अनि त्यसपछि त्यही 3 वर्ष खेल्यौँ। त्यही हो, भलिबलमा थियो पहिला पहिला। अब अहिले क्रिकेट छ।
अहिले क्रिकेट छ है। अनि भलिबललाई रिप्रेजेन्ट गरेर जिल्लाहरू स्कुलहरूबाट खेल्नुभयो कि भएन? कस्तो कहाँसम्म जानुभयो भलिबल तपाईँको?
हामी क्षेत्रीयसम्म खेलेको थिएँ।
क्षेत्रीय खेल्नुभएको, क्षेत्रीय भलिबल प्लेयर अब क्रिकेटकोमा विकेट लिइरहनु भएको छ होइन, कस्तो फिल भइरहेछ?
ठिकै छ अब अहिले, खास चाहिँ केही छैन। अब त्यो भलिबललाई भुलिसकेँ मैले अहिले क्रिकेटले गर्दा।
भलिबल खेल्दा भन्दा नि आजभोलि क्रिकेटमै धेरै इन्ट्रेस्ट छ। ओके, अनि तपाईँको जुन कबड्डी चाहिँ कतिको खेल्नुभयो? कबड्डी चाहिँ कस्तो खेल्नुहुन्थ्यो? कबड्डी
कबड्डी हामी दुई टुर्नामेन्ट खेल्छ स्कुलबाट होइन।
स्कुलबाट खेल्नुभयो, जित्नुभयो कि कस्तो?
जित्नु अहिले नकआउट म्याच थियो,
तपाईँ डिफेन्सिभ खेल्नुहुन्थ्यो कि रेडर खेल्नुहुन्थ्यो?
म रेडर थिएँ।
रेडर थियो, हाइटको एडभान्टेज। सो मतलब अब तपाईँलाई एउटा हाइटको एडभान्टेज भन्ने बित्तिकै मैले तपाईँलाई एउटा कुरा याद पनि आइहाल्यो, म सोधिहाल्छु तपाईँलाई, फास्ट बलिङको लागि हाइट चाहिन्छ नै कि हुन्छ कि जसलाई अलिकति डल्लो डल्लो मान्छेहरूले पनि फास्ट बलिङ गर्नु सक्छ?
नै सक्न सक्छ होइन, सोमपाल पनि फाल्दा नि त हाइट छैन होइन, अब आफ्नो मिहिनेतमा भर पर्छ। हाइट भएको पनि अलि फाइदा हुन्छ होइन, त्यही हो।
जसरी डाइरेक्ट सोमपाल दाई चाहिँ 2014 वर्ल्ड कप खेल्नु भएको थियो, त्यसरी हेमन्त लामी 2024 वर्ल्ड कप खेल्छन् भनेर सोचिरहेको थिएँ होइन। सो सोमपाल दाईको तपाईँको हुन्छ नि 2014मा सोमपाल दाई, जितेन्द्र मुखिया दाईहरूको चाहिँ हुन्छ नि कतिको बलिङ हेर्नु भएको थियो 2014मा? कि तपाईँको इन्सपिरेसन चाहिँ को छ नेपालको?
त्यति बेला मैले हजुर
तपाईँको नेपालको हुन्छ नि इन्सपिरेसन चाहिँ को छ क्या?
त्यस्तो इन्सपायर भन्दा नि कमल दाई मेरो फेभरेट बोलर।
कमल सिंह है।
कमल दाई फेभरेट बोलर नेपालको।
सो कमल दाई मतलब 50 म्यान स्क्वाडमा पर्दाखेरि कस्तो फिल भइरहेछ?
खुसी लागेको थियो, तर राम्रो लागेको थियो।
ओके,
बिचमा इन्जर्ड भएको थियो, त्यति बेला नराम्रो लागेको थियो होइन, त्यही हो।
हजुर। त्यो कमल दाइले तपाईँलाई कतिको सिकाउनु भएको छ मतलब बलिङ गर्नको लागि?
कमलले
तपाईँको र कमल ब्रदरको मतलब थोरै थोरै बहुत बलिङ एक्सनहरू पनि मिलेर हुन्छ होइन? सो कस्तो कस्तो मतलब कतिको सिकाउनु भएको छ?
भनिरहन्छन् यो गर त्यो गर, अनि त्यसपछि यो सिकेपछि छिट्टै सिकेपछि अलि तँलाई पछि फाइदा हुन्छ भन्ने भनेर हुन्छ कि।
के सिक भन्छ नि त?
अझ जस्तै मेरो आउटस्विङ थिएन होइन, इनस्विङ मात्रै थियो।
अहिले आउटस्विङ पनि छ।
आउटस्विङ अहिले अलिअलि फालिरहेको छु मैले, त्यो धेरै त छैन, अलिअलि दाइले भन्नुहुन्थ्यो कि यो टाइममा सिकेपछि तँलाई फाइदा हुन्छ है, पछि पछि धेरै टाइम लाग्छ, अहिलेबाट सिकेपछि अहिले चाहिँ त्यहीमा काम गरिरहेको छु, अहिले आउटस्विङ फाल्ने कोसिस गरिरहेको छु म।
योर्कर कतिको इम्पोर्टेन्ट छ?
टी20मा यर्कर अनि स्लोअरहरू
योर्कर तपाईँले कस्तो फाल्नुहुन्छ कि सिकिरहनु भएको छ, कस्तो छ योर्करको चाहिँ?
अब मैले सिकिरहेको छु अहिले, वाइट यर्करहरू सिकिरहेको छु।
ठिक छ, ठिक छ। तपाईँको मतलब तपाईँको जुन नेपालको राइट now कन्टेस्टमा तपाईँले हेर्नुहुन्छ भने बलिङ मात्र गरेर नेसनल टिममा पर्ने चान्स लास्टै नै कम छ होइन? सो ब्याटिङ पनि इम्पोर्टेन्ट छ। इभन ललित राजवंशी, ललित दाई होइन, अविनाश दाईले पनि ब्याटिङ गरिरहनु भएको छ। अविनाश दाईको त अस्ति किन तपाईँलाई थाहा नै होला होइन, कस्तो आक्रामक गरिरहनु भएको थियो ब्याटिङ होइन? सो तपाईँलाई जसलाई हुन्छ नि एउटा त्यो प्योर बलरलाई चाहिँ नेसनल टिममा हुन्छ नि अलिकति धेरै टाइम नदिइरहेको देख्दाखेरि कस्तो एज अ बलर कस्तो फिल हुन्छ?
एकदम राम्रो छ होइन फिल। अब ब्याटिङमा पनि अस्ति विनोद दाइले भन्नुभएको थियो होइन मलाई लास्ट टाइम 2-3 दिन अगाडि यता ग्राउन्डमा भेटेको थिएँ। अनि चाहिँ हेर भाइ यस्तो छ, नेपालमा बोलिङले मात्र हुँदैन है, अलि ब्याटिङ पनि गर्ने गर, त्यही भनेको थियो होइन। त्यसपछि अनि भनेको थिएँ कि धेरै फेरि ब्याटिङमा नै फोकस नगर, त्यो बोलिङ बिग्रोस् भनेर क्या। बोलिङमा 75 दिइरहेछ भने चाहिँ अनि ब्याटिङमा 25% दिनुपर्छ भनेको थिएँ कि। त्यो ब्याटिङमा नि अहिले ब्याटिङ गरिरहेको छु अहिले म।
ब्याटिङमा चाहिँ गरिरहनु भएको छ। जसलाई इक्जाम्पलको लागि जसलाई तपाईँले हेर्नुहुन्छ भने हाम्रो कुशल भुर्तेल हुनुहुन्छ होइन, अनि धेरै धेरै कुशल मल्लहरू हुनुहुन्छ, रोहित पौडेल पनि होइन, बलिङ गर्ने बेला ब्याटिङ बिग्रिरहेको हुन्छ, प्लस तपाईँको सोमपाल दाई, करण दाईको ब्याटिङ गर्न थाल्नु भएको छ, अविनाशले पनि ब्याटिङ गर्न थाल्नु भएको छ, उहाँहरूको बलिङ बिग्रिरहेको छ होइन। यसले कतिको इम्प्याक्ट पार्छ जस्तो लाग्छ तपाईँलाई एज अ प्लेयर चाहिँ हुन्छ नि? जस्तै जो एज अ तपाईँ बलर हुनुहुन्छ, तपाईँ बलरमा एकदम धेरै एक्सपर्ट हुनुहुन्छ, तपाईँ राम्रो गर्नुहुन्छ बलिङ, तपाईँ अचानक ब्याटिङ गर्न थाल्नुहुन्छ, तपाईँको बिग्रिन्छ कि बिग्रिन्न तपाईँको बलिङ चाहिँ कस्तो हुन्छ?
त्यस्तो बिग्रिन्छ भन्दा पनि त्यो खासै केही बिग्रिन्न होइन, त्यो ब्याटिङ भएछ अलि प्लस पोइन्ट पनि हुन्छ होइन, त्यही हो। त्यस्तो खासै मलाई बिग्रिने जस्तो लाग्दैन है, त्यस्तै हो।
लाग्दैन। सो तपाईँको जसलाई विश्वकप पनि आउँदैछ होइन, विश्वकपमा चाहिँ तपाईँलाई हुन्छ नि नेपालको लागि फास्ट बलिङमा सबभन्दा राम्रो चाहिँ कसले गर्न सक्ला? गुलसन कुमार झाले गर्ला कि हुन्छ नि तपाईँको कमल सिंह ऐरीले गर्नु होला कि हुन्छ नि अविनाशले गर्ला कि करण दाईले गर्नु होला कि सोमपाल दाईले गर्ला, कसले गर्ला?
मलाई यसमा लागेको छ हाम्रो सागर दाई स्पिनर,
ए मतलब फास्ट बलिङमा चाहिँ
फास्ट बलिङमा नि मलाई करण दाई जस्तो लाग्छ अब, किनकि करण दाईले ठुलो इभेन्टहरूमा राम्रो गरेको छ कि।
करण दाईले राम्रो गर्नुहुन्छ। हजुर,
लास्ट टाइममा वर्ल्ड कप क्वालिफायरमा उता सिनियरको राम्रो गरेको थियो नि त वेस्ट इन्डिजसँग, अनि एसिया कपमा राम्रो गर्नुभएको थियो। त्यो ठुलो इभेन्टमा र करण दाईले राम्रो फाल्छन् कि।
ढुक्क हुनुहुन्छ। सो तपाईँ करण दाईलाई मतलब चुज गर्नुहुन्छ। सो अनि तपाईँलाई जुन मैले भन्न चाहेँ, नेपाललाई चाहिँ हुन्छ नि right now condition spin friendly pitch परिरहेको छ होइन, वेस्ट इन्डिज र युएसएको पिच वर्ल्ड कपमा। सो फास्ट बलरलाई चाहिँ कतिको गाह्रो पर्ला जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो गाह्रो भन्दा नि त्यो खासै गाह्रो केही हुँदैन होइन। अब दाइहरूसँग पनि भेरिएसनहरू छन्, त्यो पनि काम लाग्छ त्यहाँ। सोलर कटरहरू फाल्छ नि सोमपाल दाइहरू करण दाइहरूले।
सो राइट now कन्डिसनमा तपाईँले हेर्नुहुन्छ भने नेपालले पावर प्ले र मतलब हुन्छ नि डेथ ओभरमा पनि राइट now कन्डिसनमा स्पिनरहरू लिएर आएको छ होइन, प्रायः त फास्ट बलर युज गरेर अभियसली पनि फास्ट बलर युज गरेर आएको हुन्छ होइन। कि हाम्रो फास्ट बलरमा त्यो क्वालिटी नभएको कारणले गर्दा स्पिनर लिएर आएको हो कि जस्तो लाग्छ तपाईँलाई, के जस्तो लाग्छ त्यसमा चाहिँ?
त्यो क्वालिटी भन्दा नि त्यो विकेट त्यस्तो थियो कि मिडियम पेसलाई अलि गाह्रो थियो कि, त्यो स्पिनले राम्रो फालिरहेको थियो त्यति बेला, त्यही हो।
हजुर, त्यही भएर स्पिनर युज गर्नुभएको।
हजुर।
ओके। अनि जस्तो लाइक तपाईँको वर्ल्ड कपको हुन्छ नि तपाईँलाई चाहिँ प्लेइङ इलेभेनमा चाहिँ हुन्छ नि को पर्छ जस्तो लाग्छ?
11मा क्याप्टन त रोहित दाई भइहाल्यो होइन, अनि त्यसपछि कुशल दाई, अनि आसिफ दाई, दिपेन सिंह ऐरी, अनि त्यो कुशल मल्ल, अनि गुलसन झा, करण दाई, सोमपाल दाई, अनि त्यसपछि एउटा हाम्रो ललित दाई, अनि सागर दाई, अनि एउटा को हुन्छ अविनाश दाई,
रोहित दाई, कुशल दाई, आसिफ दाई, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झा, करण दाई, सोमपाल दाई, ललित दाई, सागर दाई, अविनाश दाई।
11 जना यही हुन्छ होला।
एकछिन क्या क्रिकेट जब तपाईँ खेल्न थाल्नुभयो होइन, क्रिकेट तपाईँ जब फर्स्ट टाइम तपाईँले हेर्नुभयो हुन्छ नि, तपाईँले गेमहरू हेर्न थाल्नुभयो होला होइन, तपाईँको इन्सपिरेसन चाहिँ हुन्छ नि ओभरअल वर्ल्डमा हुन्छ नि को छ तपाईँको इन्सपिरेसन फास्ट बलिङमा होस् अथवा क्रिकेटमा?
मैले अब पहिला फर्स्ट गेम हेर्दाखेरि होइन 2016को वर्ल्ड कप T20 इन्डियाको हेरेको थिएँ होइन, अनि त्यो त्यति बेला हार्दिक पाण्ड्या थियो मेरो।
हार्दिक पाण्ड्या।
राम्रो लाग्थ्यो त्यो होइन, ब्याटिङ पनि बोलिङ पनि राम्रो लाग्थ्यो उसको। अनि त्यहीँबाट म त्योबाट उ भएको।
क्रिकेटर बन्ने रहर भएको। ओके, तपाईँको बाल्यकालमा चाहिँ हुन्छ नि, तपाईँको जब क्रिकेट सुरु गर्नुभयो हुन्छ नि, बा मम्मीले तपाईँलाई कसरी सपोर्ट गर्नुभयो?
त्यति बेला अब सपोर्ट भन्दाखेरि अब पहिला हामी खेतमा खेल्थ्यौँ, घरको त्यो खेतमा खेल्थ्यौँ होइन। अनि त्यति बेला अब खेल्दा खेल्दा अनि त्यसको बिचमा फेरि अझ अनि उता गएँ, एकाडेमी जोइन गरेँ मैले।
हजुर
अनि जोइन गरेँ, त्यसपछि इक्जाम आउनु थाल्यो, इक्जाम आयो छोडिदिएँ मैले। छोडेर फेरि अझ त्यही घरतिर खेल्थेँ होइन, घरतिर खेल्दै साँझ आउँदा पिट्थेँ कि फेरि कहिलेकाहीँ त पिटाइ पनि खाइन्थ्यो,
हजुर,
राति राति कहाँ जान्छस् भनेर पिटाइ खान्थ्यो। अनि त्यसपछि फेरि खेल्दै खेल्दै गयो, अनि त्यसपछि फेरि एकाडेमी जोइन गरेँ इक्जाम सकेपछि, त्यसपछि त्यहीँबाट सुरु भयो।
कुन एकाडेमी जोइन गर्नुभएको थियो?
मैले त्यहाँ पहिला कञ्चनपुर क्रिकेट एकाडेमी जोइन गरेको थिएँ कि, हाम्रो वीरेन साई हुनुहुन्थ्यो त्यहाँ पहिला, वीरेन साई।
सो हजुर, मतलब हुन्छ नि जस्तो लाइक लोकल प्लेयर डोमेस्टिक प्लेयरहरूलाई चाहिँ एकाडेमी जोइन गर्नु कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ, तपाईँले के सुझाव दिनुहुन्छ एकाडेमीको बारेमा चाहिँ?
एकाडेमी जोइन गर्नलाई त इम्पोर्टेन्ट छ सबै कुरा। पहिला एकाडेमीमै हो बच्चाहरूको टाइममा होइन, त्यही एकाडेमीमै धेरै कुरा सिकिन्छ।
एकाडेमी इम्पोर्टेन्ट छ।
हजुर,
सो तपाईँलाई हुन्छ नि जस्तो लाइक तपाईँले जस्तो लाइक अहिले राइट now कन्डिसनमा हुन्छ नि क्रिकेट खेल्न खोजिरहनु भएको प्लस क्रिकेट भन्ने मतलब क्रिकेटमा आफ्नो फ्युचर देखिरहनु भएको प्लेयरहरूलाई चाहिँ हुन्छ नि के भन्न चाहनुहुन्छ? कतिको पैसा छ क्रिकेटमा हुन्छ नि, कतिको गाह्रो छ क्रिकेट खेल्नको लागि, कतिको गाह्रो छ क्रिकेट खेलेर सर्भाइभ गर्नको लागि हुन्छ नि? जस्तो लाइक अहिले तपाईँले मजाक मस्तीमा त भन्नुभयो आकाशसँग सँगै रुम सेयर गर्दाखेरि आकाशले खाना बनाउँथ्यो प्लस सबै गर्थ्यो भनेर मजाक मस्तीमा भन्नुभयो, डान्स गर्थ्यो भन्नुभयो हुन्छ नि। अब थोरै बहुत हुन्छ नि सिरियस कुरामा जाउँ, किनकि फेरि मान्छेहरूले फेरि मतलब मान्छेहरूले थाहा नै पाउनु पऱ्यो नि त, जसलाई क्रिकेट खेल्न कति गाह्रो छ हुन्छ नि, त्यति इजिली त क्रिकेटर बनिन्न। धेरैजनाको जस्तो कि धेरैजनाको मतलब योगदान हुन्छ, जस्तो कि तपाईँको दाईको स्पेसल योगदान थियो, दाई आफै क्रिकेटर हुनुहुन्थ्यो होइन, लेफ्ट ह्यान्डेड बलर हुनुहुन्थ्यो, दाईले क्रिकेट छोड्नुभयो तपाईँको लागि होइन। सो कतिको मतलब कतिको गाह्रो छ क्रिकेट खेल्नको लागि?
गाह्रो त गाह्रो छैन, फर्स्ट फर्स्टमा खेल्दाखेरि त अनि एक कुनै लेभलमा खेल्नसम्म त गाह्रै हुन्छ होइन। अनि त्यो खासै घरबाट सपोर्ट पनि मिल्दैन, कुनै एउटा लेभल खेल्छ नेसनलहरू खेलिसकेपछि अनि सपोर्ट हुन्छ नि सबैको, त्यो लागिराख्नु पऱ्यो, तर खेल्नु पऱ्यो, टाइम दिनु पऱ्यो क्रिकेटलाई, पढाइमा पनि टाइम दिनु पऱ्यो, क्रिकेटलाई पनि टाइम दिनु, त्यही हो।
क्रिकेटलाई पनि टाइम दिनु पऱ्यो, पढाइमा पनि टाइम दिनु पऱ्यो। सो हुन्छ नि just like thousands of peoples are playing cricket होइन, अनि त त्यहाँबाट चाहिँ दुईजना तिनजना मात्र नेसनल टिममा पर्छ होइन। सो यो कुराले तपाईँले कसरी मोटिभेसन गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ मतलब अहिलेको राइट नाउको प्लेयरहरूलाई?
त्यही अब मिहिनेत गर्नु छोड्नु हुँदैन पहिला कुरा त, मिहिनेत गर्नुपर्छ, आफ्नो हातमा भनेको मिहिनेतै हो, त्यो गरेन भने चाहिँ अब सकिँदैन क्रिकेटर बन्नु होइन। त्यो मिहिनेतको जति गर्नु त्यति फाइदा हुन्छ।
सो तपाईँलाई के लाग्छ हुन्छ नि फास्ट बलिङ स्पिन हुन्छ तपाईँको ब्याटिङ अथवा हुन्छ नि लेफ्ट ह्यान्डेड राइट ह्यान्डेड, मतलब के चाहिँ भयो भने चाहिँ हुन्छ नेसनल टिममा मतलब हुन्छ नि तपाईँको प्रोभिन्स टिमले चाहिँ अन्त मतलब लिने मतलब हुन्छ नि चान्स धेरै हुन्छ,
अहिले फास्ट बलरलाई चाहन्छ कि धेरै।
फास्ट बलरलाई चान्स छ।
नेपालमा खासै त्यस्तो खासै 140 150 फाल्ने बलर कोही छैन नि त, त्यही हो।
सो 150 140 भनिहाल्नु भयो तपाईँलाई मैले प्रश्न सोध्न चाहेँ हुन्छ नि, तपाईँको स्पिड त लगभग लगभग 140 अथवा 130को एराउन्डमा होला होइन, कति छ तपाईँको बलिङ स्पिड?
126 127 त्यो धेरै छैन,
सो कसरी इन्क्रिज गर्न सकिएला नेपालको फास्ट बलरहरूले? के के कमी भइरहेको छ नेपालको फास्ट बलरहरूमा चाहिँ?
त्यो अलि मिहिनेत कम पुगेर होला सायद, त्यही भएर होला।
मिहिनेत गरिरहनु भएको छ,
हजुर, आफ्नो अब फिटनेसहरूमा अनि जिम लिएर
इन्स्टाग्राममा देखिरहेको हुन्छु जिमको चाहिँ।
डाइटहरू लिएर चाहिँ सबै अहिले फलो गरिरहेको छु मैले।
सो अब त तपाईँको राइट now कन्डिसनमा चाहिँ तपाईँ चाहिँ कोसँग कोचिङ लिइरहनु भएको छ अथवा केही गरिरहनु भएको छ?
अहिले कोचिङ भन्दाखेरि लास्ट टाइम मैले अस्ति उता हाम्रो वेस्ट इन्डिजको कोच आउनुभएको थियो नि त, अनि मैले यत्तिकै भन्दा नि उता बोलाउनु भएको थियो ट्रेनिङमा।
हजुर हजुर हजुर
अनि त्यसपछि बोलिङ गर्दाखेरि त्यो कोचले देखेछ क्या, अनि भन्नुभएको थियो कि यो यस्तोमा काम गर्थ्यो होइन, योमा काम गरेपछि अझ राम्रो हुन्छ, पेस बढ्छ भनेर कि अहिले त्यही काम गरिरहेको छु मैले।
हजुर, के के भन्नुभयो उहाँले?
अनि यो मेरो हात अलि बेन्ड हुन्थ्यो होइन यता, त्यहीमा काम गरिरहेको छु।
हजुर,
अनि खुट्टा पनि बेन्ड हुन्थ्यो, त्यहीमा काम गरिरहेको छु अहिले। भन्नुभयो अलि माथिबाट ल्याए अनि त्यसपछि अलि पेस पनि बढ्छ यताउता भन्नुभएको थियो।
जुन रोड्रिकजी हुनुहुन्छ नयाँ West Indies bowling coach हुनुहुन्छ, सो उहाँले कतिको इम्पोर्टेन्ट रोल प्ले गरिरहनु भएको छ नेसनल टिमलाई अगाडि बढाउनको लागि?
bowling coach हाम्रो Nepal इम्पोर्टेन्ट धेरै गरेको छैन अहिले, म खासै बोलेको पनि छैन। अनि अस्ति एक दिन मात्रै भेटेको, अनि भन्नुभयो कि उनले सरले भन्दाखेरि उनले हेर्दाखेरि थाहा भयो कि तेरो यो बिग्रेछ अनि यसमा उ गर, काम गर भनेर मात्रै भनेको त्यही गरिरहेको छु अहिले म।
मतलब एउटा मतलब पोजिटिभ चेन्जेस भएको छ नेपाली क्रिकेटमा रोड्रिकजी आएपछि, वेस्ट इन्डिजको बलिङ कोच आएपछि।
आकाशलाई पनि भनेको छ नि, तेरो यो पनि बिग्रेछ, यो एक महिना त यसमा काम गर भनेको थियो कि उसलाई पनि, ऊ पनि त्यही काम गरिरहेको छ अहिले।
ओके, मतलब अब फ्युचरमा चाहिँ तपाईँले हुन्छ नि आफ्नो मतलब तपाईँले कसरी सेक्योर गर्नुहुन्छ, मतलब हुन्छ नि आफ्नो नेपाल टिममा हुन्छ नि, नेपाल ए टिममा होइन नेपाल मेन टिममा चाहिँ आफ्नो स्पोर्ट कसरी सेक्योर गर्नुहुन्छ, के छ तपाईँको प्लानिङ?
अब अहिले आफ्नो मिहिनेत गरिरहेको छु मैले होइन, अहिले अब एक साल अझ त्योभन्दा पहिलाभन्दा धेरै अझ मिहिनेत गर्छु एक साल, अनि त्यसपछि अब त्यही हो, एक सालपछि अब राम्रो हुन्छ भन्ने।
सो तपाईँको हुन्छ नि क्रिकेटरहरूको लाइफ हुन्छ नि, क्रिकेट खेल्नुभन्दा अगाडि कस्तो हुन्छ र क्रिकेट खेलेपछि चाहिँ कस्तो हुन्छ, हुन्छ नि कतिको तपाईँलाई हुन्छ नि फ्यान मोमेन्टहरू भएको छ अथवा क्रिकेट खेल्नुभन्दा अगाडि कतिको तपाईँलाई हेट गर्ने मान्छेहरूले फ्यानमा चेन्ज हुनुभएको छ, कस्तो कस्तो मोमेन्टहरू हुन्छ नि तपाईँको, त्यो मोमेन्टहरू केही छ भने सेयर गरिदिनुहोस् न।
त्यस्तो खासै त केही छैन होइन, एउटा साथी थियो मसँग पढेको साथी थियो, त्यो पहिला खासै त्यो बोल्थेन क्या, मसँग पढेको बोल्थेन मतलब के गर्थेन, कम बोल्थ्यो।
कम बोल्थ्यो।
अनि त्यसपछि अहिले चाहिँ त्यो के गर्छ भने चाहिँ अहिले घरको मतलब घर गएपछि म जहिले पनि बोलाउँछु, फोन गरेँ कहाँ छस् यताउता भनेर बोलाइहाल्थ्यो त्यसले। अब
सो तपाईँहरू कतिको घरबाट टाढा बस्नुपर्छ त्यो क्रिकेट खेल्नको लागि? त म्याक्सिमम् टाइम त तपाईँ यताउता हिँडिरहनु भएको हुन्छ, तपाईँले फ्यामिलीलाई कतिको मिस गर्नुहुन्छ
म धेरै मिस गर्छु होइन फ्यामिलीलाई, अब धेरै भइसक्यो घर नगए नि। अस्ति एकचोटि गएको थिएँ, त्यसपछि त्यो पनि गेम भएको टाइममा धनगढी बसेको थिएँ, क्याम्प लगाएको थिएँ हाम्रो प्रदेशको, अनि एक दिन घर बसेको, अनि अर्को दिन त त्यो पनि 10-11 बजे पुगेको थिएँ घरमा म रातिको।
रातिको?
अनि फेरि अर्को दिन फेरि अझ बिहान यता धनगढी आउनु पऱ्यो, अनि धनगढीबाट फेरि यता आएको सिधै काठमाडौँ।
तपाईँ राम्रोसँग मतलब हुन्छ नि आमा बुवासँग बसेर कुरा नगरेको कति भयो?
धेरै भइसक्यो त्यो, एक साल भयो भनौँ न।
कति भयो? एक साल भइसक्यो। एक साल घरबाट त दूर बसेर क्रिकेटको लागि देशको लागि गरिरहनु भएको छ होइन?
धेरै भयो, एक सालभन्दा बढी भइसक्यो होला।
कतिको
राम्रोसँग बस्न पाएन, दुई तिन दिन मात्रै बस्यौँ, धेरै बसेको
जब तपाईँ आमा बुवालाई मिस गर्नुहुन्छ तपाईँ के गर्नुहुन्छ? मतलब
के अब मम्मीले डेली फोन गरेर हुन्छ, अघि बिहान पनि फोन गरेको थिएँ तर म सुतेको थिएँ, अब फोनै गरेको थिइनँ फेरि बिहानै 7 बजी फोन गर्नुभएको थियो।
तपाईँले दाइले फोन गर्नुहुन्छ तपाईँलाई अहिले पनि?
त्यस्तो खास चाहिँ मतलब ऊ पनि दाइ पनि आफू काममा बिजी हुन्छ, अनि म पनि यता काममा बिजी हुन्छु, अनि त्यही भएर खास चाहिँ कहिलेकाहीँ हुन्छ।
बिजी छ अब काम गर्नुहुन्छ।
अब
दाइले तपाईँलाई हुन्छ नि लाइक त नेसनल टिममा परिस्, म पनि नेसनल टिममा पढ्ने चाहना थियो, त चाहिँ अब नेसनलको लागि रेगुलर खेलिरह होइन, म तँलाई सपोर्ट गर्छु, कस्तो के यस्तो यस्तो के भन्नुहुन्छ दाइले?
त्यस्तो त केही भन्दैन अहिले खास चाहिँ, अब केही भन्ने पनि छैन। अस्ति मैले भनेको थिएँ ठ्याक्कै नाम नेसनल टिममा आएको थियो नि त क्यानाडा सिरिजमा, अनि त्यति बेला ल बधाई छ तँलाई, ल राम्रो गरिस् अझै भनेको थिएँ कि।
हजुर
अनि त्यसपछि फेरि फर्स्ट म नेसनल प्रदेश खेल्दाखेरि सुदूरपश्चिमबाट खेल्दाखेरि मलाई एउटा लकेट दिएको थियो कि उसको, त्यो चाँदीको लकेट दिएको थियो कि, त्यो दिएको थियो गिफ्ट मलाई पहिला नेसनल टिममा गर्दाखेरि।
हजुर दाइले त्यो कतिको लकी भयो
लक्की भयो त्यो लगाएर खेलेँ मैले, राम्रो थियो
अहिले नेसनल टिमबाट खेलिसक्नु भएको छ होइन?
त्यो। फेरि अस्ति जनकपुरमा गएर हराएको थियो
सो स्याड।
त्यो, अनि फेरि अर्को किनेँ फेरि मैले आफूले।
आफैले किन्नुभयो। हजुर, मतलब एउटा त्यो हुन्छ नि तपाईँको खेल्नुभन्दा अगाडि चाहिँ हुन्छ नि तपाईँको लाइफ हुन्छ नि जस्तै कस्तो थियो र खेलेपछि कतिको चेन्ज भयो, यो कुरा तपाईँको फेरि सोध्छ मैले अघि नै।
त अब खेल्नुभन्दा अगाडि त खासै केही थिएन होइन, अनि त्यही हो दिनभरि घुम्थेँ होइन, घुम्थ्यो भन्दा पनि दिनभरि ग्राउन्डमा, अनि त्यसपछि फेरि साँझको जाने बेला गाली खान्थ्यो, त्यो गेम हुन्थ्यो दिनभरि, डेली गेम के, डेली डेली आफ्नो प्र्याक्टिस म्याचहरू खेल्थ्यो हामीहरूसँग उता, त्यो घाममा पनि खेल्थ्यो त्यो।
हजुर।
अनि त्यसपछि अहिले कम गरेर त्यस्तो डेली खेल्नु, अहिले टाइम टाइम टेबल बनाएर खेलिरहेको छु अहिले।
सो म्याक्सिमम् टाइम त नेपाली खेलाडीहरू ट्युबमै हुनुहुन्छ, अनि तपाईँलाई पनि ट्युबमा देखिरहेको हुन्छ, जिम गरिरहनु भएको हुन्छ, प्लस नेटमा प्र्याक्टिस गरिरहनु भएको हुन्छ फ्री फ्री टाइममा। सो कतिको इम्पोर्टेन्ट रोल प्ले गर्छ ट्युब नेपाली खेलाडीको लागि?
धेरै गर्छ धेरै गरेको छैन, किन अरू ठाउँ गएपछि एकाडेमीहरूमा पैसा लिन्छ नि त, फिस लिन्छ।
तपाईँको लागि कतिको इम्पोर्टेन्ट रोल पर्छ, के गर्छ?
अब अहिले त लिँदैन होला, तर पहिला त लिन्थ्यो नि त।
पहिला लिन्थ्यो नि त खेलाडी नहुँदैछ त।
अनि पहिला दाइहरूसँग कुरा गरेर त्यसपछि उता नेटमा गएको म, ट्युमा गएको। अनि त्यसपछि त्यहाँबाट अहिले दुई साल भइसक्यो त्यहाँ खेल्न थालेको ट्युमै।
सो मतलब कम्प्लिटली फ्री हुन्छ, प्लस जिम सिम सबै फ्री हुन्छ।
फेरि सबै
सो डाइट कतिको मतलब डाइटको लागि हुन्छ नि छुट्टै पैसा दिन्छ कि क्यानले कि आफ्नैबाट हुन्छ त्यो खाना डाइटहरूको लागि?
नै नै त्यही कन्ट्र्याक्टबाट त्यो 25,000बाट सबै आफूले गर्ने हो।
25,000बाट 25,000 इनफ छ अनि काठमाडौँमा बस्नुको लागि, सर्भाइभ गर्नको लागि,
अब त्यो त छैन, अब बनाउनु पऱ्यो जसरी पनि अब होइन।
म्याचहरू खेलेर म्याच फीहरू।
पहिला थिएन, अब यो यति भएछ नि त अहिले त, यो पनि धेरै ठुलो हो हाम्रो लागि। पहिला 10 20 25जना हुन्थ्यो, 20 जनासम्म हुन्थ्यो, अहिले 30जना गरेछ नि त, त्यो पनि राम्रो छ एउटा।
सो तपाईँले हुन्छ नि अर्जुन कुमारलाई कतिको चिन्नुहुन्छ, कसरी हेर्नुहुन्छ अर्जुन कुमारलाई?
उसँग मैले सँगै खेलेको, हामीले पनि 19 सँगै खेलेको, राम्रो छ केटा होइन, कुल छ, मतलब शान्ति, आफ्नो काम मात्र गरेर हुन्छ, आफ्नो काममा ध्यान दिइरहेको छ, त्यो खासै यताउता केही गर्दैन त्यो।
हजुर। ए सो नेपालीको बारेमा अन्तिममा कुरा गरौँ होइन।
कुल भन्ने
अब हामी पोडकास्टको पनि अन्तिममा आइसक्यौँ होइन, धेरै समय भइसकेको छ, तपाईँको पनि समय इम्पोर्टेन्ट छ, मेरो पनि थोरै बहुत इम्पोर्टेन्ट नै छ। सो नेपालीमा तपाईँ जब खेल्नु भएको थियो, नेपालीमा जब तपाईँको नेम आयो हुन्छ तपाईँलाई कस्तो फिल आएको थियो? प्लस नेपालीको वातावरण र नेसनल टिमको वातावरण प्लस अन्डर 19को वातावरण कतिको डिफ्रेन्स छ?
धेरै डिफ्रेन्स होइन। अब अन्डर 19मा आफ्नै लेभल केटा हुन्थ्यो होइन, हाँसो मजाक हुन्थ्यो, सबै हुन्थ्यो। अनि त्यो सिनियरमा आएर फेरि हामीभन्दा सिनियर दाइहरू थिए, अनि त्यस्तो हाँसो मजाक हुन्थेन। अब त्यो हुनु भनेको अलि हाँसो मजाक हुनु भनेको सोमपाल दाइ थियो होइन, सोमपाल दाइसँग अलि मजाक चल्छ त्यही अरू
मलाई मतलब रियलमा पनि त्यस्तै हुनुहुन्छ जस्तो भ्लगमा हुनुहुन्छ?
त्यही सेम हाँसो मजाक चलेर हुन्छ हाम्रो। अनि त्यसपछि फेरि एटिममा पनि त्यस्तो खासै त कोही छैन एटिममा अनि हाँसो मजाक गर्ने।
एटिममा कोही छैन। सो एटिम पनि भर्खरै बनेको त्यही भएर पनि होला हुन्छ नि।
अहिले राशिद दाइ
राशिद दाई, मतलब तपाईँलाई त्यो हुन्छ नि आफ्नो त्यो मतलब साथीहरू जसलाई जो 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 फास्ट बल गर्नुहुन्छ कतिको तपाईँलाई सिकाउनुहुन्छ, जसलाई सोमपाल दाई, करण दाईहरू, अविनाश प्रताप ब्रदरहरूलाई कतिको सिकाउनुहुन्छ?
भन्नुहुन्छ दाइले यो गर त्यो गर भनेर होइन। अस्ति ठ्याक्कै क्यानाडा सिरिजमा एउटा ब्याट्सम्यान थियो क्या, अनि त्यो अलि पेस खेल्न रुचाएको थियो क्या, अनि दाइले ठ्याक्कै बाहिरबाट भन्नुभयो क्या, भित्रै आएर भन्नुभयो ओभरको बिचमा यसलाई पेस भन्दा नि अलि स्लोरहरू फाल भनेको थियो कि, ठ्याक्कै स्लोर फालेको थिएँ मैले एउटा, अनि त्यसमा विकेट पाएको थिएँ कि।
हजुर हजुर,
फेरि दाइ आएर भन्नुभयो भनेको थिएँ नि मैले देखिस् भनेको थिएँ कि दाइले, त्यो राम्रो लाग्छ त्यो भन्ने चाहिँ होइन, सिकाउनु।
सिकाउनुहुन्छ, जस मोटिभेसन दिनुहुन्छ। सो अन्तिममा नि जसलाई अब हाम्रो लास्ट सेगमेन्ट त बाँकी छ, त्यो पनि अन्तिममा भनिदिउँ। त्यो अन्तिममा तपाईँहरूले हुन्छ नि, तपाईँले नेपाल खेल्न चाहने अथवा नेसनल टिम खेल्न चाहने, प्रोभिन्स खेल्न चाहने कुनै खेलाडीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, के मोटिभेसन दिन चाहनुहुन्छ?
त्यही हो, अब मिहिनेत गर्ने होइन, मिहिनेत भनेको आफ्नो हातमा मात्र हुन्छ। अनि जति मिहिनेत गऱ्यो त्यति रिजल्टहरू अब पछि रिजल्ट भनेको पछि आउने कुरा हो, पहिला आफ्नो मिहिनेत गऱ्यो होइन, त्यो मिहिनेत गरेपछि अब बेच्ने एक दिन त खेलिहाल्छ।
सो अन्डर 19 टिममा चाहिँ तपाईँको हुन्छ नि अब जसलाई अन्डर 19 टिम भनेको जसलाई त्यो रमाइलो गर्ने हुन्छ नि, त्यो अन्डर 19को उमेर भनेको त्यो रमाइलो गर्ने टिनेज उमेरमा चाहिँ हुन्छ नि त्यो मजाक मस्तीहरू धेरै चल्छ। तपाईँ त इन्टरनेसनल टुरहरू गर्नुहुन्छ, सो इन्टरनेसनल टुरहरू गर्दा रुम पनि सेयर गरिन्छ होइन, आकाश सरसँग सेयर गर्नुभयो होला, सुभाष भण्डारीसँग सेयर गर्नुभयो होला हुन्छ नि। सो उहाँ धेरै चुलबुले क्यारेक्टर चाहिँ को थियो क्या?
चुलबुले त्यही सुभाष भण्डारी थियो होइन, अनि त्यसपछि दिपक डुम्रे, अनि त्यसपछि उत्तम थापा मगर भन्ने थियो, अनि त्यसपछि एउटा विपिन दाई, विपिन राहुल दाई थियो।
दिपक डुम्रे, थापा मगर, विपिन दाई, हजुर। सो त्यो एउटा मोमेन्ट केही छ यस्तो फनिएस्ट मोमेन्टहरू कि कमेडी हुन्छ नि जसलाई दर्शकहरूलाई चाहिँ यसरी भनिदिउँ न त केही छ भने?
त्यस्तो फन्नी मोमेन्ट केही छैन होइन, तर त्यस्तो केही छैन फन्नी, त्यही हो चुलबुल गरेर रहन्छन् केटाहरूले।
ओके, अनि तपाईँले जुन चाहिँ नेसनल टिमबाट पनि खेलिरहनु भएको छ अनि सुदूरपश्चिमबाट पनि खेलिरहनु भएको छ होइन, राइट now condition तपाईँको स्यालेरी चाहिँ कति छ, ओभरअल कति कमाउनुहुन्छ महिनामा?
त्यही हो, क्यानले दिए 25,000 रुपियाँ, अनि यताउता गेम सेम भएपछि अब आउँछ अब भनौँ।
एउटा म्याचको कति जति आउँछ होला डोमेस्टिक प्लेयरलाई? जस्तो धेरैजनाले अहिले पनि कुरा चलिरहेको हुन्छ नेपालमा डोमेस्टिक प्लेयरहरू चाहिँ सर्भाइभ गर्न गाह्रो छ होइन। तपाईँ आफै पनि अब नेसनल टिममा त्यस्तो धेरै परिरहनु भएको छैन, म्याक्सिमम् तपाईँ डोमेस्टिक टुर्नामेन्ट नै खेलिरहनु भएको हुन्छ होइन, नेपालीको लागि खेलिरहनु भएको हुन्छ। सो जस्तै लोकल टुर्नामेन्ट जस्तै डोमेस्टिक टुर्नामेन्ट जसलाई कि जस्तै पनि गणेशमान सिंह कप भइरहेको थियो, शहीद कप भइरहेको थियो होइन, अब अर्को T20 Nepal T20 कपहरू पनि भइरहेको हुन्छ होइन। सो कति जति अर्निङ गर्छ होला सायद एउटा टुर्नामेन्टमा एउटा प्लेयरले, नर्मल प्लेयरले, जस्तै तपाईँ जस्तो प्लेयर त धेरै कमाउनुहुन्छ होला अभियसली पनि, तर जस्तै नर्मल प्लेयर हुन्छ नि भर्खरै टिममा परेको अथवा
भर्खर टिममा परेको भन्दा नेसनल उयो प्रदेशको टिममा भनेपछि अब त्यही कमाउँछ होला त्यसले, आउने जाने ट्राभलिङहरू, अनि त्यसपछि म्याच फिस हुन्छ, त्यही हो।
म्याच फिस चाहिँ कति जति हुन्छ ट्याक्कै यस्तो एराउन्ड भन्नु मिल्छ यस्तो मतलब एक म्याचको?
1000-1500 म्याच फिस एक म्याचको। हजुर,
सो तपाईँलाई कस्तो लाग्छ यो म्याच फिसले प्लेयरहरू सर्भाइभ गर्नु सक्छन् होला र?
त्यो त सक्दैन सक्दैन होइन, त्यही पनि म्याचहरू बढी मिलिरहेको छ नि त अहिले।
हजुर,
पहिला म्याचहरू कम मिल्थे, 2-3वटा म्याच मिल्थ्यो, अहिले 5वटा 6वटा म्याच मिलिरहेको छ, त्यहीको लागि खुसी छौँ केटाहरू सबै।
त्यतिमै ह्याप्पी हुनुहुन्छ जस्तो लाग्यो। त तपाईँ त लोकल प्लेयरहरूसँग पनि मतलब कनेक्ट भइराख्नु भएको हुन्छ, डोमेस्टिक प्लेयरसँग कनेक्ट भइरहनु भएको हुन्छ होइन। सो तपाईँलाई जब भेट्दाखेरि हुन्छ नि उहाँको रियाक्सन कस्तो हुन्छ, जस्तो लाग्यो वा हेमन्त धामी जसले अन्डर 19 खेलेर आएको छ, अन्डर 19मा विकेट भर्सा गरेछ हुन्छ नि, अनि नेसनल टिममा 3 विकेट डेब्युमा हुन्छ नि, त्यो कसरी तपाईँसँग त्यो हुन्छ नि इन्सपिरेसन लिन खोज्नुहुन्छ?
त्यस्तो खासै केही छैन। अस्ति एउटा बाटोमा जाँदा त्यहाँ रुममा जाँदाखेरि भेटेको थिएँ एउटा दाइलाई भाइलाई, अनि ठ्याक्कै आएको थियो, त्यो मैले चिनेको छैन, यसो हेरिरहेको थियो, अनि हेरिरहेको थियो, दाइ हजुर हेमन्त धामी होइन भने त्यही हो, अँ हेमन्त धामी भने त्यही भनेर राम्रो लाग्यो दाइ, हजुरको डेब्यू म्याचमा 3 विकेट थियो, खुसी लागेको थियो त्यो भन्दाखेरि, आफूलाई पनि खुसी लाग्छ त्यो।
ओके। अनि अर्को कुरा जस्तो लाइक तपाईँ काठमाडौँ आउनुभएको थियो सुरुमा हुन्छ नि, अब सुरुमा काठमाडौँ आउँदा लास्टै गाह्रो हुन्छ, सबैजनालाई गाह्रो हुन्छ, इभन मलाई पनि गाह्रो भएको थियो काठमाडौँ आउँदाखेरि सुरुमा बस्दाखेरि कहाँ बस्ने, के गर्ने, कहाँ खाने होइन। सो त्यो कन्डिसन तपाईँ कस्तो थियो होला काठमाडौँ सुरुमा आउँदाखेरि चाहिँ, कसरी तपाईँले सर्भाइभ गर्नुभयो काठमाडौँलाई, कसरी तपाईँले
पहिला म यो लकडाउनभन्दा अगाडि आएको थिएँ होइन, लकडाउनभन्दा 1 साल 2 साल अगाडि आएको थिएँ, अनि त्यसपछि 1 साल 1.5 साल बसेँ यता, दाइसँग बसेको थिएँ म।
कसकोमा बस्नुभयो? अच्छा,
अनि दाइसँग बसेँ। त्यति बेला अलिअलि त्यो घरको समस्या पनि त्यस्तै थियो होइन, अलिक गाह्रो थियो। अनि त्यसपछि फेरि लकडाउन भयो, फेरि म पनि गइहालेँ, घरतिर गएँ, फेरि घरतिर बसेँ। अनि त्यसपछि फेरि अझ लकडाउन अलिक खोलिएपछि फेरि त्यहाँ दाइहरू सबै आउनुभयो उता, महिनामा दाइहरू सबै आउनुभयो। त्यो टाइममा त्यतै खेलेँ मैले 1 साल 1.5 साल अझ फेरि। अनि फेरि लास्ट टाइम अझ त्यो हाम्रो लास्ट टाइम 19 आउनुभन्दा अगाडि 4-5 महिना अगाडि म यतै बसेको थिएँ क्या, यहीँ जिएससीमा ट्रेनिङ गराएको थिएँ। अनि गाह्रो त गाह्रो थियो, दाइले पैसा दिन्थ्यो होइन घरबाट, दाइ पनि अहिले बाहिर छ, दाइले दिन्थ्यो। त्यही हो, गाह्रो त गाह्रो थियो पहिला त।
सो राइट now कन्डिसनमा तपाईँको दाइ कुन देशमा हुनुहुन्छ?
अहिले दुबईमा छ दाइ।
आफ्नो दाइ हो? सो तपाईँ काठमाडौँ आउँदा आफ्नो दाइ हुनुहुन्थ्यो साथमा। सो जसलाई जसको कोही पनि हुँदैन, जसलाई काठमाडौँमा कोही पनि हुँदैन, त्यो मान्छे कसरी सर्भाइभ गर्छ नेपालमा?
आफ्नै दाइ।
जसलाई अन्डर 19को तपाईँ साथीहरू हुनुहुन्थ्यो होला होइन, जसको त्यो काठमाडौँमा कोही थिएनन् होला होइन, सो कसरी सर्भाइभ गर्नु तपाईँ के तपाईँ थाहा छ कि त्यो प्लेयरहरूको बारेमा?
त्यस्तो केही थाहा छैन, त्यो अहिले भर्खर भर्खरै चिनेको केटाहरूलाई भर्खर भर्खर देखेको।
ए सो तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ हुन्छ नि, जब सुरुमा तपाईँ काठमाडौँ आउनुभएको थियो भने तपाईँसँग त पैसा पनि दाइले दिनुहुन्थ्यो, जसलाई गेमहरू खेल्न जानलाई म्याच मतलब त्यो गाडी भाडाहरू पनि। सो तपाईँको दाइले कतिको इम्पोर्टेन्ट रोल प्ले गर्नुभएको छ तपाईँको मतलब हुन्छ नि तपाईँ क्रिकेटिङ करियरमा?
धेरै गरेको छैन दाइले। अब मैले दाइलाई लास्ट टाइम 3-4 बढी भयो, 6 महिनाभन्दा अगाडिबाट मैले पैसा मागेको छैन, अहिले आफूले उ गरिरहेको छु होइन, आफूसँग पनि कमाइरहेको थिएँ थोरै थोरै, त्यही भएर चलाइरहेको थिएँ।
ए
त्योभन्दा अगाडि दाइले हेल्प गरिरहेको थियो, पैसा दिन्थ्यो होइन, मैले भन्दाखेरि जति बेला भन्दा पनि दिन्थ्यो। अनि त्यही थियो।
सो दाइ प्राउड फिल गर्नुहुन्छ होला है, जस्तो अब जब तपाईँ नेसनल टिममा खेल्नुहुन्छ, जसलाई तपाईँको दाइले हुन्छ नि क्रिकेट खेल्नुहुन्थ्यो, दाइले पनि खेल्नुहुन्थ्यो क्रिकेट?
अब दाइले पनि खेल्थ्यो पहिला सँगै उता घरतिर खेल्थ्यो होइन, अनि दाइले कलेजबाट खेलेको, अनि राम्रो थियो बलर, लेफ्टी बलर थियो क्या एउटा, लेफ्टी बलर स्पिनर थियो, अनि त्यो राम्रो गर्थ्यो।
ए हजुर, ए लेफ्टी बलर हुनुहुन्थ्यो, स्पिनर
अब त्यही थियो नि घरको समस्याले,
दुईजनामा एकजना मात्रै, जसलाई अनिस आएको पनि त्यस्तो सुन्यो, तपाईँको पनि सेम छैन। सो एउटा दाइले कसरी सपोर्ट गर्छ भाइलाई भन्ने पनि देख्छु नि होइन।
त्यही घरको समस्याले अब
कस्तो इमोसनल हुन्छ क्या बेला बेलामा, जसलाई कि अरू मतलब आफ्नो भाइको सपना पुरा गर्नलाई आफू मतलब दुबईमा हुनुहुन्छ होइन। सो दाइलाई के मेसेज दिन चाहनुहुन्छ?
केही छैन, अब त्यस्तो खासै केही छैन, अब कुरा गरेर हुन्छ अब त्यही हो।
सो अब तपाईँको हुन्छ नि डोमेस्टिक खेलिराख्नु भएको छ होइन, अहिले वर्ल्ड कपको माहौल छ होइन। सो वर्ल्ड कपमा तपाईँ स्क्वाड आयो, तपाईँलाई कतिको आश थियो त आफ्नो नाम पर्छु जस्तो फिल भएको थियो कि थिएन वर्ल्ड कपमा?
होइन अहिले त यस्तो आश त खास थिएन होइन, यसमा थिएन म, यो अहिलेको लाइनअपमा थिएन म, अब आफू मिहिनेत गर्दै गर्छु होइन।
हजुर हजुर।
अब त्यो
सो तपाईँले वर्ल्ड कप स्क्वाडमा चाहिँ हुन्छ नि कुनै नामलाई मिस गर्नुभएको छ त्यो 15 म्यान स्क्वाडमा अथवा केमा?
त्यस्तो नाम त अब आकाशसँग भयो राम्रो हुन्थ्यो आज, त्यही हो, आकाशसँगै मिस गरेँ हजुर।
आफ्नो साथी है। ओके, तपाईँलाई एउटा कुरा सोध्न चाहेँ मैले चाहिँ होइन। सो तपाईँको हुन्छ नि नेपालीको डेब्युको बारेमा कुरा गर्न चाहेँ। नेपाली जब बन्दै थियो हुन्छ नि तपाईँलाई कस्तो फिल भयो? जस्तो कि अन्डर 19को प्लेयरहरू नेपालीमा आउँछ भनिसकेपछि चाहिँ हुन्छ नि त्योभन्दा अगाडि त नेपाली भन्ने नै थिएन। तपाईँ जस्तै कि तपाईँले धेरै नाम थियो, सन्दीप जोरा धेरै समय नेसनल टिमबाट बाहिर बसे, अन्डर 19 र नेसनल टिमको ग्याप भयो। सो तपाईँलाई कस्तो फिल भएको थियो कि नेपाली आउने पनि नेपाली मात्रै म पर्छु जस्तो फिक्स भइरहेको थियो कि कस्तो फिल भइरहेको थियो?
पहिलाको त क्यानलाई धन्यवाद भन्नुपर्छ होइन, यो नेपाली बनाएको छ, किनकि अब यो 19 जति पनि केटा 19 खेल्छन् होइन, अनि 19 खेल्दै केटाहरूको 2-3 जना मात्रै माथि आउँछन् क्या, अरू सब हराइहाल्छन् खासै।
अच्छा, दुई तिनजना मात्रै माथि आएर हुन्छ।
अनि त्यो खास त्यही भएर अहिले 19 यो ए टिम बनाएर अनि केटाहरूलाई पनि चान्स मिलेको छैन। अहिले 19 केटाहरू पनि छन्, क्याम्पमासम्म छन्, टिममा पनि छन् होइन, धेरै हेल्प भएको छ अहिले केटाहरूलाई ए टिम भएर।
सो तपाईँले भनिरहनु भएको थियो सुभाष भण्डारी, दिपेश कडेलसँग तपाईँको राम्रो रिलेसनसिप छ होइन। त्यो दिपेश कडेल, सुभाष भण्डारी त राइट now condition नेपालीमा पनि छैनन् होइन। सो उहाँहरू चाहिँ राइट now कन्डिसनमा के गर्दै हुनुहुन्छ? मतलब डोमेस्टिक खेल्दै बस्नुपर्छ के गर्नु?
अहिले टिममा त 11मा थिएन होइन, तर क्याम्पमा आएको थियो तिनीहरू, क्याम्पसम्म आएको थियो, अनि क्याम्पपछि अहिले ब्याक भयो तिनीहरू।
ए क्याम्पमा थियो। सो कतिको मिस हुन्छ आफ्नो पुरानो टिम, अन्डर 19 टिम होइन, जसलाई जब पनि तपाईँ नेपालीको लागि खेल्नुहुन्छ, नेसनल टिमको लागि खेल्नुहुन्छ होइन, तपाईँले देव खनाल पाउनु होला होइन, आकाश चन्द पाउनु होला, अर्जुन कुमार पाउनु होला, तर ती बाहेकको सबै खेलाडीहरू त पाउनुहुन्न।
अहिले चाहिँ
सो कतिको मिस गर्नुहुन्छ आफ्नो मतलब टिम मेम्बरहरूलाई?
मिस गरेर आउँछ धेरै होइन, अब सँगै किन 1.5 सालबाट सँगै बसेको थियौँ हामीहरू, एसिया कप अनि world cup, Asia cup qualifier सँगै बसेको थियो होइन, अनि मिस गरेर आउँछ सबैलाई। म त फोन गरेर आउँछु यहाँलाई, टाइम टाइममा फोन गरेर आउँछु, के छ भाइ तिमीहरूको उठाउँछन्, कुरा हुन्छ यताउता।
केटाहरूले उठाउँछन् फोन, के भन्छन्
अब
केटाहरूले? के भन्छन् कि भन्दैन, त टिममा परिस्, म त टिममा परिनँ, यस्तो यस्तो कुरा गर्छन् गर्दैन?
नाइँ त्यस्तो के हुन्छ।
त्यस्तो गर्दैन, त्यस्तो गर्दैन।
अनि अस्ति भर्खर सुभाष भाइलाई फोन गरेको थिएँ, अनि मैले भन्थेँ कहाँ छ बाबु भनेको थिएँ, यता मैले यता छु दाइ, उता जनकपुर गएर चाहिँ कि त्यो, अनि जनकपुर गएर जाँदाखेरि त्यसले मलाई भनेको थिएँ म त पोखरा छु यत्तिकै भनिदिएको थिएँ कि भाइ म त पोखरा घुम्न आएको छु भनेको यत्तिकै भनेको थिएँ।
हजुर, के भने सुभाष भाइले? ए
दाइ म त हिजो भर्खर यता आएको जनकपुर आएको भनेको, ए ल ल हुन्छ 2-4 दिन बस्नु त्यहीँ म आउँछु अनि घुम्न जानुपर्छ भनेको। फेरि मैले फेरि अर्को दिन फोन गरेँ, फेरि होइन म त यता छु यार मजा गरेको तसँग भन्थेँ। अनि ल दाइ म काठमाडौँ आउँछु अनि भोलि जानुपर्छ पोखरासँगै घुम्नु भनेको थिएँ त्यसले।
हजुर हजुर।
फेरि अर्को दिन फोन गरेर फेरि म त यता गइरहेको छु, विराटनगर गइरहेको छु भन्थेँ।
हामीले चाहिँ एउटा इन्टरटेनमेन्ट सेगमेन्ट राखिरहेको छौँ यो पोडकास्टमा होइन। त्यसमा तपाईँले ऱ्यापिड फायर हुन्छ। सो तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी दुईवटा अप्सन दिन्छौँ तपाईँलाई, दुईवटा अप्सनमध्ये तपाईँले चाहिँ फास्ट फास्ट अप्सनहरू चुज गर्नुपर्छ है त। देव खनाल कि दुर्गेश गुप्ता?
देव खनाल।
देव खनाल कि सुभाष भण्डारी?
सुभाष भण्डारी।
देव खनाल कि दिपेश कडेल?
देव खनाल।
सुभाष भण्डारी कि दिपेश कडेल?
सुभाष भण्डारी।
रोहित दाई कि दिपेन्द्र दाई?
दिपेन्द्र दाई।
सन्दीप लामिछाने कि सागर ढकाल?
सन्दीप लामिछाने दाई।
ललित राजवंशी कि सागर ढकाल?
ललित दाई।
नेपाल अन्डर 19 कि नेपाल ए?
नेपाल अन्डर 19।
नेपाल ए कि नेपाल?
नेपाल।
नेपाल कि अन्डर 19?
नेपाल अन्डर 19।
सुदूरपश्चिम कि नेपाल अन्डर 19?
कन्फ्युज भयो यसमा।
भन्नु न भन्नु।
सुदूरपश्चिम।
सुदूरपश्चिम। आकाश चन्द कि हेमन्त धामी?
आकाश चन्द।
आकाश चन्द कि सोमपाल दाई?
आकाश चन्द।
आकाश चन्द कि करण दाई?
आकाश चन्द।
आकाश चन्द कि राशिद खान?
आकाश चन्द।
आकाश चन्द कि गुलसन कुमार झा?
आकाश चन्द।
वाह क्या दोस्ती छ यार। विनोद दाई कि शरद दाई?
विनोद दाई।
बसन्त रेग्मी कि शक्ति कौशल?
शक्ति कौशल।
हामी चाहिँ यो पोडकास्टको अन्तिम उसमा छौँ होइन, अन्तिम अन्तिम मुमेन्टमा छौँ, खेलको कुरा विथ हेमन्त धामीको एपिसोड 1। र तपाईँलाई चाहिँ यो सेगमेन्ट कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो होइन, ठिक छ।
खेलकुरा कस्तो लाग्यो तपाईँलाई? मतलब पर्सनल्ली तपाईँ लाइभमा देख्दाखेरि र पर्सनली ममा कतिको डिफ्रेन्स पाउनुभयो?
त्यस्तो खासै डिफ्रेन्ट केही छैन होइन, हाँसो मजाक गर्थ्यो उता पनि यता पनि त्यही हो।
एकदम त्यही हो है। ओके, राइट now कन्डिसनमा चाहिँ तपाईँलाई कुरा प्रस्ताव मैले राखेँ। हामी चाहिँ एउटा लोकल प्लेयरलाई चाहिँ हुन्छ नि यो मतलब यो पुरा पुरा यो सिजनको लास्टमा चाहिँ यो टी सर्ट चाहिँ साइन गरेर सबै प्लेयरले साइन गराएर चाहिँ दिने प्लानिङ गरिरहेको छौँ होइन। यहाँ हेमन्त धामीको साइन आउला त,
हुन्छ।
साइन गरिदिनु। Thank you so much brother. र तिमीले लास्टमा चाहिँ हुन्छ नि जुन यो टी सर्ट पाउनेवाला प्लेयरलाई चाहिँ हुन्छ नि
म्यासेज भन्दाखेरि त्यो खासै केही छैन होइन, जस्तै अब मिहिनेत म पनि यस्तै लोकल प्लेयरबाट आएको यहाँसम्म होइन, जति सकिन्छ मिहिनेत गर्नु आफूले, अनि पढाइ पनि कन्टिन्यू गर्ने होइन, त्यही हो। अब मिहिनेत नछोड्नु यही भन्छु म त।